भन्दा थियो है।
एसडिएफकोले भन्नुहुँदै थियो स्टन्ट गर्यो, पब्लिसिटी स्टन्ट गर्यो।
किन स्टन्ट गर्नु मैले?
हजुर,
म को हो र स्टन्ट गर्नु बेकारमा? होइन, म त्यो चाहिँ कानुन जे छ त्यो पो काम गरेर त्यसलाई इम्प्लिमेन्ट पो गरेर कहाँ स्टन्ट गरेको मैले?
स्टन्ट गर्नु
अहिले पनि म बिन्ती गर्छु, हेर्नुहोस्, सिक्किमेको भविष्य सम्झेर, सिक्किमेलाई सम्झेर, अब आउने पिँढीलाई सम्झेर, तपाईँको भाइ बहिनीलाई सम्झेर तपाईँहरूले यो काम नगरिदिनुहोस्। आएर सिधै भन्नुहोस्, मेरोमा आउनुहोस्, मलाई फोन गर्नुहोस्, लु म सरेन्डर गर्दैछु भनेर भन्नुहोस् त। एकजनाले आएर मलाई सरेन्डर गरिदियोस् त, म पुरा उहाँको प्रचार प्रसार गर्छु। अनि उहाँलाई मैले के मद्दत गर्छु, म पुरा मद्दत गर्छु त्यो मान्छेलाई।
यो चाहिँ एकदमै गाह्रो परिरहेको छ सरकारलाई, विभागलाई। यो के तपाईँलाई साँच्चै अहिले गाह्रो परिरहेछ?
त्यस्तो साह्रो त होइन, तर अब कुनै पनि कार्य अब सम्हालेर लानलाई कानुनी तौरमा जाँदाखेरि अब जसले चाहिँ कानुनी तौरमा काम गर्छ उनीहरूले गर्दा साह्रो परेको होला, त्यस्तो त केही पनि छैन। अब म त यो इम्प्लिमेन्ट गरेर जाने मान्छे हो, गरेर जान्छु, गरेर जाने हो।
गरेरै छोड्नुहुन्छ सर?
अनि म कहाँ के भएर उनीहरूको रोकेको छ, म त्यसको माथि इन्क्वायरी गरेर हाम्रो मान्छेले, कुनै अफसरले चाहिँ, कुनै कर्मचारीले चाहिँ ठगी गरेर चाहिँ उनीहरूले ढिलो गरेको छ भने चाहिँ त्यसमाथि त एक्सन लिन्छ हामी। तर मलाई जहाँसम्म विश्वास त्यस्तो हुँदै छैन, एक कम्प्लेन चाहिँ हुनु पऱ्यो मेरोमा है।
कम्प्लेन चाहिँ आउनु पर्यो। सरले अस्ति पत्रकार सम्मेलनको आवाज
लाइसेन्स मान्छे छ भने जतिवटा माग्नुहोस्, एउटा घरको मान्छेले आफ्नो मान्छे राख्छ भने उहाँले राख्नु पाउँछ, किनकि त्यहाँ लेखिदिएको छ कि दोकानमा चाहिँ जसको लाइसेन्स छ त्यो लाइसेन्स होल्डर मान्छे बस्नुपर्छ, आइदर उसको कोही फ्यामिली मेम्बर बस्नु पर्यो।
छोराछोरी तपाईँले त भन्नुभएको छ एक वर्षभित्रमा चाहिँ म यो सप्लिट फ्री बनाउँछु भन्नुभएको छ।
हजुर,
यस्तो कुराहरू पहिला पनि पहल त भएको थियो तर निष्कर्षमा पुगेन भन्ने एउटा जनतामा कहीँ न कहीँ एउटा विश्वास छ नि।
सायद होला त्यस्तो भयो होला। अब त्यस्तो अब सिक्किमको लागि सोच बोकेका साथीहरू आएको थियो होला र उहाँहरूको त्यति बेला सायद त्यो माहौल उहाँहरूलाई सुट गरेन होला। सानो सानो मान्छेको मात्रै लाई मात्रै कानुन लाएर ठुल्ठुलो चाहिँ गरेन, कानुन सबै पनि लाग्छ। उहाँहरूले ठुल्ठुलो त्यो महलको कुरा पनि गरे होला त, होइन?
हजुर, वेस्ट पन मलतिर मिडिया अनि मन्त्रीहरू किन चेक गर्दैन भनेर पनि धेरै आइरहेको थियो, विपक्षीबाट आइरहेको थियो स्पेसली।
होइन, मैले चाहिँ यो ठुलो हो यो सानो भनेर मलाई भन्नु काहीँ छैन। लाइसेन्स लाइसेन्सै हो,
सरहरूले अब भिजिटिङ गर्दैछ, फिजिकल भेरिफिकेसन गर्दाखेरि चाहिँ अब कोही को जसको नाममा बनाएको छ उनीहरू चाहिँ एक दुई दिन बसिदिँदैछ, त्यहाँदेखि फेरि त्यो बन्द भएपछि फेरि उनीहरूलाई नै दिँदैछ भन्ने खालको। त्यसको लागि रेगुलर चेकअपको लागि पनि तपाईँले प्रावधान केही
होइन? यो त अहिले डिमान्ड हेऱ्यो भने काफी छ, डिमान्ड हेरेर नै बिजनेस बढेको हो, होइन? र त्यसले गर्दा हाम्रो मान्छेलाई अल्छे छ चाहिँ म बट्टै भन्दिनँ, हाम्रो मान्छेले काम गर्ने इच्छा छ मान्छेलाई, उहाँहरूले मौका पाएको छैन जस्तो लाग्छ मलाई।
सचेत भएनन् र जति पनि अहिले जति पनि मेन पावर छ बाहिरबाट छ अनि यहाँकोहरू चाहिँ अल्छे पनि छ भनेर चाहिँ हाम्रै मान्छे अब हाम्रो गाउँको बुढापाकाहरूले भन्नुहुन्छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
केही छैन, उहाँहरूले पनि काहीँ न काहीँबाट लिएर बेच्दैछ नि यहाँनिर सामान त, यहीँ बनाएको सामान त बेचेको छैन उहाँहरूले, होइन? उहाँहरू चाहिँ तल सिलगढी बसेर सप्लाई गर न, यहाँको दोकान चाहिँ यहाँको भाइले जिम्मा दियो, होइन? तपाईँले आएर चलाउनुहोस् दोकानमा, म चलाउँदाखेरि म बाहिर लिएको मान्छेले त्यहाँ चलाउँछु भने तपाईँले यहाँ चलाउनुहोस्, म सिलगढी बसेर त्यहाँ तपाईँलाई सप्लाई गर्दैछु, तपाईँ उसको पनि बिजनेस चल्छ, उहाँको पनि बिजनेस चल्छ, दुवैजनाको रोजीरोटी मिलिजान्छ, होइन? ल भन्नुहोस् त। विरोध गर्ने म थुप्रै कुराहरू सुन्दैछु, अब सबै दोकान बन्द हुन्छ यसरी भनेर पनि भन्दैछ। अब सबै दोकान बन्द हुन्छ हुँदैन त्यो अर्को कुरा हो, तर यहाँको मान्छेलाई जुगाड गरेर राख्नु त्यो अर्को चिज हो, हाम्रो अहम भूमिका त्यहाँ हुन्छ। डाइरेक्ट हामीलाई नोक्सानी केमा पर्दैछ भने हामीलाई ट्याक्समा हामी मार खाँदैछौँ, किनकि म मालिक भएँ, मैले अर्कोलाई दोकान चलाउन दिएको छु, अनि त्यसले जति पनि सामान ल्याउँछ, बाहिरबाट सामान ल्याउँछ, उसको नाममा चलन काटेर ल्याउँछ, अनि उसको नामको केही त दसी छैन, के कहाँबाट उसले त्यो अब यहाँनिर जिएसटी उहाँले केमा तिर्छ भने म चाहिँ कानुन कसम खाएको छु, कानुन मुताबिक सरकार चलाउँछु भनेर, मेरो विभाग चलाउँछु भनेर गर्दा कानुन थियो, उहाँहरूले बनाएको, पहिला बनाएको कानुन थियो, नयाँ बनाएको छैन, त्यही कानुनलाई कार्यान्वयन गरेको मात्रै, अरू केही पनि थप छैन। यसमा अब म थुप्रै कुरा भन्न चाहन्छु, के के छ भने यसको पछिको रहस्य।
नमस्कार, तपाईँलाई स्वतन्त्र आवाजमा स्वागत छ। आज हाम्रो स्टुडियोमा एकजना अति नै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, हाम्रो गेस्ट उहाँ हुनुहुन्छ सहरी विकास विभागका मन्त्री भोजराज राई। भोजराज राई जब शपथ ग्रहण गरेपछि यता तपाईँले लगातार रूपमा जनताको हितार्थ काम गरिराख्नु भएको देख्नुभएको छ। उहाँको स्पिचहरूदेखि लिएर उहाँको कार्यशैलीदेखि लिएर यो सबै कुरालाई अहिले काहीँ न काहीँ जनताले, विपक्षीले पनि उहाँको कार्यको चाहिँ प्रशंसा गरिरहेको छ भने कता कता यदा कता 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 चाहिँ अब उहाँलाई अब पोलिटिक्स हो, क्रिटिसाइज त गर्छ नै, तर पनि अधिकांश 90% सिक्किमेले चाहिँ उहाँको अहिले जुन उहाँको कार्यशैली छ, उहाँको जुन चाहिँ इच्छा शक्ति छ त्यसको प्रशंसा गरिरहेको छ। उहाँ अहिले हामी माझमा हुनुहुन्छ र अहिले वर्तमानमा जुन जीएमसी अथवा युडिडी डिपार्टमेन्टले जुन प्रकारको एउटा इच्छा शक्ति देखाएको छ यो सबलेट लाइसेन्सलाई रोक्नको निम्ति, सिक्किमेलाई विशेष गरेर न्याय दिनको निम्ति, किनकि यो धेरै लामो समयदेखि सिक्किमेको माग थियो कि सबलेट लाइसेन्स बन्द हुनुपर्छ, इलिगल लाइसेन्सहरू रद्द हुनुपर्छ। यी सबै मागहरूलाई एड्रेस गर्दै विभागीय मन्त्रीले कार्य पनि सुरु गर्नुभएको छ। केही दिन अघि मात्रै प्रेस कन्फरेन्स गर्नुभएको थियो भने केही दिन अघि मात्रै तपाईँहरूले देख्नुभयो जीएमसीको अधिकारीहरूले चेकिङ पनि अब फिजिकल भेरिफिकेसन पनि सुरु गर्नुभएको छ। तर पनि उहाँलाई धेरै प्रकारको यस्तो प्रेसरहरू होला, धेरै प्रकारको उहाँको अहिले व्यस्तता समय छ अनि धेरै उहाँको कामहरू होला, तर पनि उहाँले यसरी टाइम दिनुभएको छ हामीलाई। हामी सोझै उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वतन्त्र आवाज स्वागत गर्दछु।
नमस्कार।
सर, मैले अघि भनिहालेँ यति बेला तपाईँको चौथो चर्चा भइरहेको छ अनि प्रशंसा पनि भइरहेको छ। सबलेट लाइसेन्सलाई रोक्ने अथवा यो इलिगल अवैध लाइसेन्सलाई रोक्ने जुन चाहिँ तपाईँले अभियान छेड्नु भएको छ, भन्नुभयो तपाईँले यो सिक्किमलाई बचाउनको लागि, सिक्किमको भावी पिँढीलाई अधिकार उनीहरूको सुनिश्चित गर्नको लागि तपाईँले यो पहल गर्नुभएको भनेर भन्नुभएको छ। र यो पहल अहिले कुन दिशातिर गइरहेको छ अथवा तपाईँलाई यो इच्छा शक्ति देखाउँदाखेरि काहीँ न काहीँ पोलिटिकल्ली तपाईँहरूलाई यसले नोक्सान त गरिरहेको छैन भन्ने एउटा अहिले चर्चा चलिरहेको छ सर, यसमा के भन्नुहुन्छ?
नाफा नोक्सानी अनि कसैकोबाट स्याबासी पाउनु, कसैकोबाट गाली खानुको लागि मैले काम गरेको होइन। मलाई जुन दिन सम्माननीय मुख्यमन्त्री महोदयले यो विभाग सुम्पिनु भयो र उहाँलाई म मेरो आफ्नो तर्फबाट म आभार प्रकट गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि यो विभाग पाउँदा मैले गभर्नरकोबाट पनि कसम खाएको छु कि कानुनभित्र बसेर सिक्किम र सिक्किमे जनताको सेवा गर्छु अनि आफ्नो मर्यादाभित्र बसेर काम गर्छु भनेर मैले कसमै खाएको छु। म मात्रै सबै हामी क्याबिनेट कलिग्सहरूले खाएको छ। अनि म अहिले यहाँ जुन चाहिँ काम गर्दैछु यो मेरो केही पनि म आएर थप गरेको कुरा केही पनि होइन। यो त्यति मात्रै हो, विगतका दिनहरूमा यसलाई सुचारू रूपले सञ्चालन नगरिएका चिजहरूलाई मात्रै मैले गरेर ल्याएको। अनि कानुन जे छ युडिडी डिपार्टमेन्टको सहरी विकास विभागमा कानुन जे छ त्यो कानुनलाई कार्यान्वयन गरेको मात्रै हो मैले। अनि मैले यसमा स्याबासी पाउँछु भन्नु पनि छैन, स्याबासी पाउनु लागि मैले यो काम गरेको होइन, मेरो ड्युटी निभाएको मैले। अनि हामी सिक्किम सरकारमा छौँ अहिले, अनि सिक्किम सरकार सिक्किमे जनता र सिक्किमेको प्रति काम गर्नुमा हाम्रो धर्म मान्छौँ हामी, यो हाम्रो कर्तव्य हो, हामीले गर्नुपर्छ भनेर। र त्यसले गर्दाखेरि आज तपाईँले भन्दा अब देख्दा साथ अहिले सिधै कुरा आउँछ, सबलेटिङको कुरा आउँछ है। अब यसको पछि म धेरै कुराहरू गर्न चाहन्छु। सबलेटिङ मैले गरेको होइन, अनि लाइसेन्स दिने प्रक्रिया मैले निकालेको होइन। यो उहिले हाम्रो सिक्किम देश हुँदादेखि राजाको पालो, काजीको पालो, त्यहाँदेखि भण्डारी साहबको पालो, चाम्ने साहबको पालो, अहिले हामी गोले साहबको अन्डरमा हामी छौँ। अहिलेसम्म त्यही कानुनहरू चलेर आएको हो। अनि हामी आइकन नयाँ कानुन झन् पनि म आइकन त नयाँ कानुन त एउटा केही पनि इम्प्लिमेन्ट गरेको छुइनँ। मैले अस्ति एउटा पब्लिक नोटिस निकालेँ, पब्लिक सर्कुलर निकालेँ, त्यो चाहिँ अब यहाँ लाइसेन्स दिँदाखेरि जुन जुन कानुनहरू लगाइएको छ, जुन जुन कानुन मुताबिक लाइसेन्स दिएको छ, त्यो कानुन चाहिँ मान्छेले बिर्स्यो कि क्या हो भनेर मैले सम्झाउनुलाई मैले सर्कुलर निकालेको मात्र, त्यो ठुलो कुरा होइन त्यो। त्यो चाहिँ त्यही लाइसेन्सभित्र भएको कुरालाई हामीले त्यहाँनिर जनाएको हौँ। अब लाइसेन्स दिनुमा के छ भने लाइसेन्स दिँदा उहाँहरूले सबै हाम्रो टर्म्स एन्ड कन्डिसन छ। कुनै पनि लाइसेन्स दिँदाखेरि त्यो लाइसेन्सको पछाडिपट्टि उहाँहरूले कसैले पनि साधारण तपाईँहरूको पनि गएर सिक्किमको कुनै पनि जनताले, चाहे कहीँको पनि जनता आएर, कहीँको पनि पत्रकार आएर उहाँहरूको लाइसेन्स मागेर लाइसेन्सको पछाडिको पन्ना पल्टाएर हेर्नुहोस्, त्यहाँनिर सबलेट गर्न पाइँदैन भनेर लेखिदिएकै छ टर्म्स एन्ड कन्डिसनमा। अनि त्योदेखि अर्को उहाँहरूले लाइसेन्स थप्नुभन्दा अगाडि उहाँहरूले अन्डरटेकिङ दिएको छ कि म यो लाइसेन्स चाहिँ सबलेट गर्दिनँ भनेर। म त्यति त पनि मैले गरेको, अरू के पनि छैन। बस त्यसैलाई नै सञ्चालन गर्न चाहेको, किनकि म चाहिँ कानुन कसम खाएको छु, कानुन मुताबिक सरकार चलाउँछु भनेर, मेरो विभाग चलाउँछु भनेर गर्दा कानुन थियो, उहाँहरूले बनाएको, पहिला बनाएको कानुन थियो, नयाँ बनाएको छैन। त्यही कानुनलाई कार्यान्वयन गरेको मात्रै, अरू केही पनि थप छैन। यसमा अब म थुप्रै कुरा भन्न चाहन्छु, के के छ भने यसको पछिको रहस्य। एउटा त हाम्रो मान्छेले लाइसेन्स सबलेट गरेर बिना कागजपत्रको मान्छेलाई दोकान चलाउन दिइराखेको छ, त्यसको अत्तो छैन पत्तो छैन, कहाँ हो के हो, अघि अब त्यसले अब के गर्दैछ कसो गर्दैछ के अत्तो पत्तो छैन। डाइरेक्ट हामीलाई नोक्सानी केमा पर्दैछ भने हामीलाई ट्याक्समा हामी मार खाँदैछौँ। किनकि म मालिक भएँ, मैले अर्कोलाई दोकान चलाउन दिएको छु, अनि त्यसले जति पनि सामान ल्याउँछ, बाहिरबाट सामान ल्याउँछ, उसको नाममा चलन काटेर ल्याउँछ, अनि उसको नामको केही त दसी छैन, के कहाँबाट उसले त्यो अब यहाँनिर जिएसटी उहाँले केमा तिर्छ भने केही त छैन उहाँहरूको। गर्दा हामी डाइरेक्ट जिएसटी मर्दैछ, उसले तल जिएसटी तिरेर ल्याउँछ, यहाँ तिरेर ल्याउँछ छैन उसको, उसले हामीलाई दिएकै छैन। गर्दा हामीलाई डाइरेक्ट जिएसटीमा हामी मर्दैछौँ। अर्को कसै कसै व्यापारीले के गर्दैछ, म मालिक हो, मेरै नाममा जम्मै चलनहरू काट्दै ल्याउँदैछ, अनि उसले दोकान चलाइराखेको छ, उसको दोकान चलिराखेको छ, चलेको छ चलेको छ, कति चलाएर लग्यो, अनि लास्टमा त्यसले छोडाखेर गयो। छोडाखेर जाँदा मात्रै त्यो घरको मालिकलाई, त्यो लाइसेन्सको मालिकलाई याद भयो, ऊ त पहिला त के त किराय उठाउँदै खाँदै थियो, र उहाँ गइसकेको बादमा चाहिँ अहिले उहाँलाई जिएसटीको बिल आउँदा उहाँहरू छक्कै भइरहेछ। 4-5 लाख रुपियाँ कति उहाँले त्यसको किराय उठाएर खायो, अहिले 9-10 लाख रुपियाँ उहाँले जिएसटी तिर्नु परिराखेको छ। र यसरी हाम्रो मान्छेलाई त्यहाँ पनि मार्का भएको छ। त्यसले गर्दा यो सबलेटिङले त्यो काम गर्छ र त्यसरी अब नगर्नु भन्ने कुरा। अर्को कुरा लाइसेन्स चाहिँ जसकोमा काम छैन, जसलाई बिजनेस गर्ने इच्छा छ त्यसले गर न भइगयो नि, होइन? अनि अब यत्रो अब अनइम्प्लोइड भाइ बहिनीहरू छ, आएको छ, पढालेखा भएको भाइ बहिनीहरू छ, उहाँहरूले पनि बिजनेसपट्टि ध्यान दिनु भनेर भन्नु चाहेको पस त्यहाँ पनि, किनकि अर्थव्यवस्था भन्ने कुरा त्यहाँ पनि छ हाम्रोमा, होइन? गर्दा त्यहाँ फेरि हामी जानुपर्छ। अब हाम्रोमा त्यति मात्रै टेक्निक छैन कि अब हाम्रो भाइ बहिनी चाहिँ दोकानमा बस्ने बित्तिकै एकै दिनमा धेरै पैसा चाहिँ अब नाफा आइहाल्नुपर्छ भन्ने छ। तर बिजनेसले कहिले त्यसो भन्दैन। बिजनेसले म धेरै बेच्छु कम्ती नाफा लिएर गर्दा धेरै बेच्दा धेरै नाफा हुन्छ उहाँहरूलाई। त्योपट्टि चाहिँ अब हाम्रो मान्छेले त्यो पोलिसीहरू जानेको छैन, त्यो त हामी सिकाउने हामी कोसिस गर्दैछौँ र हाम्रो मान्छेलाई त्यहाँनिर हुनु भन्ने कुरा एउटा त्यो कुरा हो। अर्को त इन्फ्लक्स हेर्नुहोस्, अब हाम्रो पपुलेसन डे बाई डे घट्दै गइराखेको छ। हाम्रो जन्मदर अब हामीलाई बर्थ रेटहरू अब घटेर गइराखेको छ र त्यसो हुँदाखेरि हाम्रो पपुलेसनमा कमी हुँदै जाँदैछ र अहिले नै पनि हामी 30% जस्तो हामी लुजमा छौँ र अबको 10-15 वर्ष बादमा त्यो 50-50 होला, होइन? त्यसको 10-15 बादमा 40-60 होला। त्यहाँदेखि हाम्रो मान्छेलाई आपत पर्छ त्यति बेला बिलाएर जान्छ।
बिलाएर जान्छ।
त्यसले गर्दा चाहिँ हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो, यो ठाउँमा आएको छौँ र सिक्किम र सिक्किमेको जोगाड गर्न, सिक्किम र सिक्किमेलाई प्रोटेक्ट गरेर राख्नु हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो। यति नै निभाएको हामीले, अरू केही पनि होइन। इलिगल तरिकाले पनि होइन, जबरजस्ती तरिकाले पनि होइन। भन्ने गर्छ साथी कतिले मलाई अब म जाँदाखेरि दोकान बन्द हुन्छ, किन बन्द गर्नु म जाँदा दोकान बन्द? नथिङ, लिगल्ली चलाऊ भन त कुरा के छ, होइन? म त त्यति मात्रै खोज्छु, लिगलाइज गरेर जे पनि गरेर लिगलाइज गरेर जाऊ। अनि अब कतिजना हाम्रो विपक्ष साथीले मलाई विरोध त गर्दै होला, अब काम गर्दै जाँदाखेरि अब विरोध गर्ने पनि त्यत्तिकै आउँछ, अब राम्रो भन्ने पनि त्यत्तिकै आउँछ। विरोध गर्ने म थुप्रै कुराहरू सुन्दैछु। अब सबै दोकान बन्द हुन्छ यसरी भनेर पनि भन्दैछ। अब सबै दोकान बन्द हुन्छ हुँदैन त्यो अर्को कुरा हो, तर यहाँको मान्छेलाई जुगाड गरेर राख्नु त्यो अर्को चिज हो। हाम्रो अहम भूमिका त्यहाँ हुन्छ होइन। दोकान बन्द भयो बन्द हुन्छ भन्दैमा, बजार रित्तो हुन्छ भन्दैमा हामीले हाम्रो मान्छेले चाहिँ अब कन्सिडर गरिदिएको भने चाहिँ हौ ल कहिलेसम्म गर्ने यो काम चाहिँ पहिलादेखि सुरु गरेर आएको भए आज यस्तो हुने थिएन होइन।
हामीले हिजो अस्ति त्यो पब्लिक ओपिनियन लिँदाखेरि पनि भन्नुहुँदै थियो एक दुईजना अब वृद्धावस्थामा पुगेको हाम्रो सिक्किमेले यो चाहिँ धेरै अगाडिदेखि गरिनुपर्ने थियो ताकि अहिलेसम्म चाहिँ अब यो बर्डन भएन, अब यो चाहिँ एकदमै गाह्रो परिरहेको छ सरकारलाई, विभागलाई। यो के तपाईँलाई साँच्चै अहिले गाह्रो परिरहेछ?
त्यस्तो साह्रो त होइन, तर अब कुनै पनि कार्य अब सम्हालेर लान लागि कानुनी तौरमा जाँदाखेरि अब जसले चाहिँ कानुनी तौरमा काम गर्छ उनीहरूले गर्दा साह्रो परेको होला, त्यस्तो त केही पनि छैन। अब म त यो इम्प्लिमेन्ट गरेर जाने मान्छे हो, गरेर जान्छु, गरेर जाने हो।
गरेरै छोड्नुहुन्छ सर?
अनि अब काम गर्दै जाँदाखेरि कतिलाई के हुन्छ कतिलाई के हुँदैन, मेरो केही पनि छैन, सिम्पल कुरा हो। अब त्यो बाहिरको मान्छेले आएर दोकान थापेको छ, वेल एन्ड गुड हो, गर्यो अहिलेसम्म है, उहाँहरूलाई नराम्रो भन्नु पनि केही पनि छैन। अनि म अहिले पनि उहाँहरूलाई भन्दैछु केही छैन, उहाँहरूले पनि काहीँ न काहीँबाट लिएर बेच्दैछ नि यहाँनिर सामान त, यहीँ बनाएको सामान त बेचेको छैन उहाँहरूले होइन। उहाँहरू चाहिँ तल सिलगढी बसेर सप्लाई गर न, यहाँको दोकान चाहिँ यहाँको भाइले जिम्मा दियो होइन, तपाईँले आएर चलाउनुहोस् दोकानमा, म चलाउँदाखेरि म बाहिर लिएको मान्छेले त्यहाँ चलाउँछु भने तपाईँले यहाँ चलाउनुहोस्, म सिलगढी बसेर त्यहाँ तपाईँलाई सप्लाई गर्दैछु, तपाईँ उसको पनि बिजनेस चल्छ उहाँको पनि बिजनेस चल्छ, दुवैजनाको रोजीरोटी मिलिजान्छ होइन। ल भन्नुहोस् त, सिम्पल कुरा त्यति मात्रै छ, अरू केही पनि छैन मेरो। अनि तपाईँले चलाएको दोकान पनि ल्याउनु जानु त, सामान ल्याउनु जानु त तल जानुपर्छ, तल कहीँ न कहीँबाट लिएर आउनुपर्छ। अन्त त्यो ल्याउनु जानु भने त बरु उहाँहरूले त्यहाँबाट सप्लाई गर्दैन भएको त दुईजनाको रोटीरोटी चल्छ नि भन्ने कुरा मेरो है।
हाम्रोलाई बरु सप्लाई गर।
हाम्रोलाई सप्लाई गर्दैन भएको त के छ होइन। ल भन्नु त, उसले नै कहीँ न कहीँ त लिएर त दोकान चलाउँदैछ, त उसले ल्याउने ठाउँमा चाहिँ उसले सप्लाई गर्दा भइगयो त हामीलाई भन्ने मेरो उहाँहरूसँग अब यो काम।
हजुर हजुर।
अर्को कुरा चाहिँ अब फेरि के हो भने यो सबलेट गर्दाखेरि चाहिँ एउटा त डाइरेक्ट हाम्रो कानुनलाई नटेरेको भयो, कानुनलाई उल्लङ्घन गरेको भयो है। अर्को कुरा चाहिँ हाम्रो ट्याक्स हामी मऱ्यो है। अर्को कुरा हाम्रोमा ज्यादा बाहिरको पपुलेसन बढेर गयो। हेर्नुहोस् अब हाम्रोमा मैले अघि भने नि बर्थ रेट घटेर गइराखेको छ है। अनि हाम्रो भाइ बहिनीहरू अझ अहिले अब बेकारी छ, तर यो दिशातिर अब सोचेको छैन मान्छे, अब एन्टरप्रेनरतिर जाने बहुत कम्तीले सोचिरहेको छ। र हाम्रो काम जो हो जनतालाई अपर्च्युनिटी दिनु, र यो काम गरेर जनताले एउटा अपर्च्युनिटी पाउँछ र त्यहाँ काम गर्छ र आफ्नो व्यवसाय गरेर जान्छ र उहाँहरूलाई नोकरीभन्दा बेसी नाफा कमाउने चिज यहाँ रहेछ भन्ने उहाँहरूले देख्छ र हामी उहाँहरूलाई त्यतापट्टि लगाउने। अनि उहाँहरूलाई गर्नको लागि उहाँहरूकोमा पुँजी छैन भने पनि सरकार त्यसको पुरा पछाडि छ, सरकारले पुरा उहाँहरूलाई सपोर्ट गरिराखेको छ। बिजनेस गर्ने इच्छा छ, सिन्सियरली भन्नुहोस्, सिन्सियरली गर्नुहोस्, हामी उहाँहरूलाई पुरा सपोर्ट गर्छौँ। म आफै पनि मेरो दिलो ज्यान लगाएर उहाँलाई म सपोर्ट गर्छु, कसले चाहिँ गर्नु चाहन्छ, तर गर्नु पर्यो।
मिजोरममा चाहिँ त्यहाँ हजम पनि त्यहीँको मान्छे, व्यापारी पनि त्यहीँको मान्छे, उपभोक्ता त त्यहीँको मान्छे, त्यस्तो प्रकारको रहेछ अहिले हामीले बुझ्दाखेरि सुन्दाखेरि।
हजुर हजुर,
यहाँ सिक्किममा चाहिँ अब सिक्किम चाहिँ अब अलिकति पछि है, पछि भारतमा बज भएको कारणले गर्दा पनि त्यो चेतना नखुलेको कारणले यो व्यवसाय बिजनेस यो शिक्षा ढिलो पाएको कारणले गर्दाखेरि पनि यो कुराहरूमा सचेत भएनन् र जति पनि अहिले जति पनि मेन पावर छ बाहिरबाट छ, अनि यहाँकोहरू चाहिँ अल्छे पनि छ भनेर चाहिँ हाम्रै मान्छे अब हाम्रो गाउँको बुढापाकाहरूले भन्नुहुन्छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब के गर्नुपर्ने?
अल्छे चाहिँ होइन, हाम्रो मान्छेहरू अल्छे चाहिँ छ म भन्दिनँ, उहाँहरूले तरिका चाहिँ जानेको छैन है। अब भेउ पाएको छैन कि अब यो काम गर्दा चाहिँ कस्तो हुन्छ भन्ने कुरा है।
भेउ पाएको छैन,
अहिले डिमान्ड हेऱ्यो भने काफी छ, डिमान्ड हेरेर नै बिजनेस बढेको हो होइन। र त्यसले गर्दा हाम्रो मान्छेलाई अल्छे छ चाहिँ म बट्टै भन्दिनँ, हाम्रो मान्छेले काम गर्ने इच्छा छ मान्छेलाई, उहाँहरूले मौका पाएको छैन जस्तो लाग्छ मलाई है।
त्यो मौका चाहिँ दिनु चाहनुहुन्छ तपाईँ?
हामी चाहिँ कति अपर्च्युनिटी दिउँ न, अपर्च्युनिटी दिँदा हाम्रो मान्छेले कति गर्दछ हेरौँ होइन। गर्दा म यसलाई फेस वाइजमा गर्दै जान्छु।
तर म कन्टिन्यू गरेर जान्छु।
लगातार गर्नुहुन्छ।
अब यो कुरामा अस्ति मलाई थुप्रैले विपक्षका साथीहरूले मलाई भन्दै थियो, अब मलाई टोक्दै थियो, अब सिधै अब है भन्दै थियो है,
हजुर, तपाईँलाई एसडिएफकोले भन्नुहुँदै थियो स्टन्ट गर्यो, पब्लिसिटी स्टन्ट गर्यो।
किन स्टन्ट गर्नु मैले, म को हो र स्टन्ट गर्नु बेकारमा, होइन?
हजुर,
म त्यो चाहिँ कानुन जे छ त्यो पो काम गरेर त्यसलाई इम्प्लिमेन्ट पो गरेर कहाँ स्टन्ट गरेको मैले?
स्टन्ट गर्नु, यस्तो कुरामा चाहिँ सपोर्ट गर्नुपर्ने हो है।
सपोर्ट गर्नु पर्यो। अनि उहाँहरू त त्यो हिसाबले भने त स्टन्ट उसले लिन्छ भने त उहाँ त सिक्किमेको फेभरमा छैन छ उहाँहरू त। हामी त सिक्किमेको फेभरमा काम गर्छौँ, सिक्किमको फेभरमा काम गर्छौँ, सिक्किमको रक्षाको लागि काम गर्दैछौँ। एउटा सबैभन्दा अझै ठुलो जटिल कुरा म तपाईँलाई भन्छु, हेर्नुहोस् यहाँनिर यो खालको जुन चाहिँ जनसङ्ख्यामा बढोत्तरी वृद्धि भएर चाहिँ बाहिर र भित्रको वृद्धि हुँदै गयो भने चाहिँ अब तलमाथि हुँदै गयो भने भोलि नमिठो अशान्ति हुन्छ। मलाई कोही बेला म यसो सम्झिन्छु, अहिले सिक्किममा शान्ति छ, बडा सबै ठिक छ, सबै अन्डर कन्ट्रोल छ है। यो देख्दा मलाई कता कता मैले यो जुन मैले यो मेरो कुरा, मेरो जुन विचार अघि अब सरकारको जुन चाहिँ विचार थियो, यो विचारलाई मैले यहाँनिर प्रस्तुत गरेर ल्याउँदाखेरि मान्छेको हुन त अब तपाईँले अघि भन्नुभयो कि अब धेरैजनाको सहयोग मलाई, सपोर्ट मलाई छ भन्दा त्यो खरानीभित्रको आगो जस्तो शान्ति त होइन कि जस्तो लाग्छ मलाई। कुनै दिन गएर यस्तो भ्रष्ट होला कि अब अन्डर कन्ट्रोल गर्न नसक्ने है, कसैको कन्ट्रोलमा बस्न नसक्ने है, अनकन्ट्रोल भएर जान्छ जस्तो लाग्छ। यो सिक्किम धेरैवटा देशसँग सिमाना जोडेको सिक्किम हाम्रो प्रदेश हो है। त्यसले गर्दा यसलाई हामीले भारत देशको लागि हामी सिपाही नै भएर पनि हामी काम गर्नुपर्ने आएको छ। र गर्दा यो यसरी अब इन्फ्लक्स ज्यादा भएर गयो भने भोलि सिक्किममा त अशान्ति हुन्छ, देशलाई पनि अशान्ति हुन्छ कि हामीलाई डर लाग्छ। र त्यसले गर्दा त्यसको पनि हामीले अहम भूमिका निभाउनु हाम्रो ठुलो कर्तव्य हुन्छ। त्यो दिशा पनि हामीले हेरेको एउटा मात्रै चिज होइन, त्यसको आयाममा थुप्रो छ, यसको यो दृष्टिकोण थुप्रो छ यसलाई हेर्नुपर्ने।
थुप्रो कारणहरू
एउटा त सिक्किममा पिस एन्ड ट्राङ्क्विलिटीलाई मेन्टेन गर्नको लागि, एउटा त यहाँको अर्थव्यवस्था आफ्नो हातमा राख्नको लागि, अर्को इन्फ्लक्स बढाउनको लागि, इन्फ्लक्सलाई घटाएर लानको लागि है, अनि हाम्रो मान्छेलाई पनि इन्टरप्रेनरपट्टि बिजनेसपट्टि मान्छेलाई अग्रसर बनाउनको लागि हामीले यो सब कुरा काम गरेको। हाम्रो सिक्किममा हाम्रो मान्छेलाई त्यहाँ लगायो भने हाम्रो सिक्किमको रेभेन्यू बढेर जानु, सबै कुरा चाहिँ यसमा यो यसमा समावेश छ। अब यो मान्छेले हेर्दा सानो कुरा भन्छ, अनि अस्ति मलाई कुरा गर्दै थियो सानो सानो मान्छेको मात्रै लाई मात्रै कानुन लाएर ठुल्ठुलो चाहिँ गरेन, कानुन सबै पनि लाग्छ। उहाँहरूले ठुल्ठुलो त्यो महलको कुरा पनि गरेर होला त होइन,
हजुर, वेस्ट पन्ड मलतिर मिडिया अनि मन्त्रीहरू किन चेक गर्दैन भनेर पनि धेरै आइरहेको थियो, विपक्षीबाट आइरहेको थियो स्पेसली।
होइन। मैले चाहिँ यो ठुलो हो यो सानो भनेर मलाई भन्नु काहीँ छैन। लाइसेन्स लाइसेन्सै हो, ए होस् कि बी होस् कि सी हो कि डी होस्, ए टु जेड त्यो लाइसेन्स लाइसेन्स नै हो। अनि त्यो लाइसेन्स सबलेट भएकोमा मैले खोजी गरेको हो, यो ठुलो भनेर है हजुर सिक्किमेको नाममा गरेको छ फ्रेन्चाइजी।
त्यो मलतिर आएको फ्रेन्चाइजीहरू छ त्यो सबै हाम्रो सिक्किमेले नै गरेको छ।
अन्त उनीहरूले जुन चाहिँ दोकान लगेको छ, विभागमा जे जे कानुन छ, कानुनले जे जे उनलाई खोजेको छ त्यो सबै अन्तर्भुक्त गरेर उहाँले दिएको छ, प्रड्युस गरेर दिएको छ, डकुमेन्टेड भएर आएको छ, त्यसले गर्दा उसले पाएको छ। अनि अब त्यो पाएकोमा चाहिँ पाएको उसले चाहिँ सबलेट गरेछ भने चाहिँ महल छाडी राजमहललाई किन नहोस्, म त्यहाँ पनि एट्याक गर्छु। म सबलेट छ भने चाहिँ, सबलेट छैन भने मेरो त मेरो च्याप्टरमा मैले बनाएको चिजै होइन त्यो, मेरोमा दायरामा भएको चिज होइन त्यो। त्यसले गर्दाखेरि कहीँ पनि त्यस्तो सबलेट छ भने मलाई उहाँहरूले मलाई भन्दा हुन्छ कि यहाँ चाहिँ सबलेट भएको छ हेरिदिनुहोस् भने म जानु तयार छु एकदम, कहिले पनि जानुहोस्, जति बेला भन्छु म त्यसलाई जानु तयार छु। अनि कोही पनि डराउने काम छैन है। म कसैलाई मैले स्टन्ट पनि गरेको होइन, मैले केही गरेको होइन। यथावत आफ्नो विभागलाई चलाउनुको लागि चाहिँ मैले विभागलाई सञ्चालन गर्नको लागि चाहिँ विभागमा भएको कानुन चाहिँ सबै ठाउँ चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ भन्ने मात्रै चाहेको मैले।
अहिले अब विभागको कुरा गर्दाखेरि अब विभागले त तपाईँलाई अहिले वर्तमानमा त साथ दिँदैछ, तर यो जुन चाहिँ सबलेट लाइसेन्सहरू छ त्यति बेला सिवाई पनि चाहिँदैन थियो। कतिखेर बनाउँदाखेरि उनीहरू विभागको केही अधिकारीहरूले यसरी बनाउँदाखेरि त्यो रिन्यू हुँदै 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 आएको कुराहरू पनि छ।
यसको लागि अब यो जति पनि डकुमेन्ट बुझाएको छैन, जस्तै यहाँ मेरोमा यो सबै हो यहाँनिर छ, उनीहरूले डकुमेन्ट जे जे चाहिन्छ, आरसी चाहिन्छ, सिओआई चाहिन्छ, सिक्किम सर्भिस चाहिन्छ, यो तिनटै नभएपछि सिक्किममा लाइसेन्स बनिँदैन। तर उनीहरूले चाहिँ भोटर कार्ड, यो आधार कार्डहरू सबमिट गरेर बनाएको थिएछ, उनीहरूको चाहिँ क्यान्सल हुन्छ कि हुँदैन सर?
न त्यसमा हेर्नुहोस्, म अहिले पहिला हाम्रो मान्छेले पनि प्रिपेयर गर्नुपर्छ। प्रिपेयर गर्न पर्ने अब हाम्रो मान्छे कति अहिले हामीले मलाई जहाँसम्म लाग्छ 50 to 60% दोकान खाली हुन्छ।
हजुर हजुर,
त्यसमा हाम्रो मान्छे रिप्लेस गर्न सक्नु पर्यो।
रिप्लेस गर्नको लागि के सोच्नु भएको छ?
रिप्लेस गर्नलाई चाहिँ हामीले face by face, face wise गर्नुपर्छ। हाम्रो मान्छे तयारी पार्यो त्यहाँ लगायो, मान्छे तयारी पार्यो त्यहाँ लगायो, त्यसो गर्दा सबै ठाउँ हुन्छ, अनइम्प्लोय पनि सल्भ हुन्छ, त्यो बजारको क्राइसिस पनि मिटअप हुन्छ र त्यसरी चाहिँ हामीले काम गर्नुपर्छ।
पहिला मान्छे प्रिपेयर गर्नुहुन्छ,
त्यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। है अब कसले लाइसेन्स पाउने भन्ने कुरामा हेऱ्यो भने तपाईँले भनिहाल्नुभयो, एउटा त सिक्किम सब्जेक्ट हो, त्यहाँदेखि डोमिसाइल पनि थियो, एकपल्ट डोमिसाइल बनिएको छ, सिवाई छ अहिलेसम्म पनि है। सिक्किमको पर्चा ल्याउनुहोस्, आरसी दिनुहोस्, हो, त्यही पनि छैन, केही पनि छैन भन्ने 26 अप्रेल 1975 देखि उताको कुनै पनि कागज दिनुहोस् हामीलाई, पुख्त कागज दिनुहोस्, उसको मेरो बाउ थियो भने चाहिँ उसको पक्का बाउको छोरा भएको प्रमाणपत्रसँग आउनुहोस्, दिन्छौँ हामी। त्यो पनि 75 देखि उता, 26 अप्रेल 1975 देखि उताको कागजपत्र लिएर आयो भने त्यो पनि हामी दिन तयारै छौँ है,
क्राइटेरिया फुलफिल गऱ्यो भने पाइहाल्यो, जसले पनि पाइहाल्यो।
पाइ हामी दिइहाल्ने। त्यहाँदेखि उताको कुनै पनि धुरी खजाना लिएर आऊ, बिजुलीको बिलै लिएर आऊ, कुनै पनि सरकारी कागज देखाएर आऊ त हामी दिइहाल्छौँ। त्यसमा हामीले केही पनि रोकटोक गरेको छैन, किनकि हामीले उहाँहरूलाई पनि प्रोटेक्ट गर्नुपर्छ। हामीले त्योभन्दा पहिलाको हाम्रो सिक्किममा बसोबासो गरेर सबैलाई हामीले प्रोटेक्ट गरेर लानुपर्छ। अनि अब यो आफ्नो रैतीलाई, आफ्नो जनतालाई सुरक्षा गर्नुपर्छ, जोगाड गरेर राख्नुपर्छ भन्ने कुरा चाहिँ मेरो मात्रै कुरा होइन। यो चाहिँ आज संसारभरि, संसारको फर्स्ट वर्ल्ड कन्ट्रीले पनि यो काम गरिराखेको छ।
अमेरिका जस्तो विकसित देशले
अमेरिका जस्तो देशले पनि त्यहाँको आफ्नो आफ्नो मान्छेलाई चेप्दैछ भने हामी यो सानो ठाउँमा हामीले किन अहिले नगर्ने?
आफ्नो चेप्दैछ,
किनकि सिक्किम सानो छ, यो सिक्किम सानो छ, शान्तिमय छ, राम्रो छ, यसलाई यत्तिकै अझै बढाएर लग्यो भने राम्रो हुन्छ। तर अब एउटा चाहिँ कुरा हो कि विभागले मात्रै, सरकारले मात्रै कोसिस गरेर चाहिँ हुनेवाला छैन, जनताको सपोर्ट चाहिन्छ है।
सपोर्ट चाहिन्छ,
किनकि जनताकै घरमा दोकान थापेको छ, जनताले नै लाइसेन्स सप्लाई गरेको छ, जनताले नै लाइसेन्स दिएको छ, सबै सिक्किमेले नै गरेको हो नि। र उहाँले चाहिँ जानेर दोकान सबलेट, अब दोकान नदिनु, दोकान दिनुहोस्, तर पुख्त कागजपत्र भएको मान्छेलाई दिनुहोस्, केही पनि छैन, हामी दिइहाल्यौँ। त्यसले गर्दा मैले अहिले भनेको छु कि अब कसो कसो गरेर पहिला अब बनाएको छ। अब म यो पनि भन्दिनँ कि कानुनी तौरमा उनीहरूले लाइसेन्स पाएको छ पनि भन्दिनँ। अब ब्याकडोरबाट पैसामा लाइसेन्स बनाइदिएको छ, पैसा खाएर भोटर लिस्टमा नाम लगाएको छ, होइन, यस्तो प्रक्रिया पुरा भएर आएको थियो पहिला, र त्यसले गर्दा त्यो लाइसेन्स बनेको छ। र अब त्यस्तो बिना डकुमेन्टको लाइसेन्सहरू बनेको छ भने त्यो त रद्द हुन्छ नै है। त्यो त अब केही लाग्नेवाला छैन कसै, किनकि अब त्यो हाम्रो कानुनमा छैन भने त त्यसले पाउनेवाला छैन नि है।
केही स्टेपै छैन, छैन भने
अनि उहाँहरूलाई लानु छ भने कागजपत्र ल्याउनुहोस्, हामी दिइहाल्छौँ। कोही पनि कहीँको पनि मान्छे आएर देखाउनुहोस्, हामी दिइहाल्छौँ। अब छैन भने अब हामी मान्दैन। अर्को कुरा, लाइसेन्स रिन्यू गर्दाखेरि लाइसेन्स रिन्यूको प्रक्रिया हो, कानुन छ त्यसको लागि पनि के के आधारमा चाहिँ रिन्यू हुन्छ भन्ने कुरा। लाइसेन्स कहिले पनि सर्दैन, बाउको लाइसेन्स छोराकोमा सर्दैन, बाउ मरेपछि छोराकोमा सर्दैन,
त्यतिकै त्यो रद्द भइहाल्छ।
त्यो त रद्द भइहाल्छ। छोराले नयाँ एप्लाई गर्नु पर्यो, किनकि जिउँदो मरेको मान्छेको नाममा लाइसेन्स हुँदैन नि।
अहिले मरेको मान्छेको नाममा पनि लाइसेन्स भनेपछि चल्दैछ,
छ कति ठाउँ त्यस्तो। अनि यतिसम्म देखेको छु मैले, पाएको छु कि अब लाइसेन्स चाहिँ जेरक्स गरेर उहाँले दोकानमा राख्छ। अनि त्यस्तो जेरक्स त कम्ती छैन, 8-9वटा जेरक्स, 8-9वटा दोकान चलाइरहेको छ एउटा मान्छेको, एउटा लाइसेन्सबाट 8-9वटा दोकान चलिराखेको छ।
ओरिजिनल राख्नु पर्यो।
अनि ओरिजिनल राख्न पर्यो, त्यसलाई मजाले लेमिनेसन गर्नुहोस्, राख्नुहोस्, अनि देखाउनुहोस् हामीलाई। एउटा मान्छेले त्यो एउटा लाइसेन्स चलाउनु पर्यो, त्यो एउटा काम हो।
लाइसेन्स मान्छे छ भने जतिवटा माग्नुहोस्, एउटा घरको मान्छेले आफ्नो मान्छे राख्छ भने उहाँले राख्नु पाउँछ, किनकि त्यहाँ लेखिदिएको छ कि दोकानमा चाहिँ जसको लाइसेन्स छ त्यो लाइसेन्स होल्डर मान्छे बस्नुपर्छ, आइदर उसको कोही फ्यामिली मेम्बर बस्नु पर्यो, ले बसेर चाहिँ दोकान चलाउनुपर्छ।
छोराछोरी
र उहाँले रिटर्नमा दिएको छ, अनि उहाँले रिटर्नमा लेखेर दिएको पनि छ। उहाँले नोकरी बुढा नोकरीमा छ, बुढी नोकरी गरेको छैन त त्यो त दिन्छौँ हामी, त्यो पाउँछ, तर आफै चाहिँ बस्नु पर्यो।
नगर्ने, तर उहाँ आफै चाहिँ बस्नु पर्यो अथवा छोराछोरी कोही राख्नु पर्यो।
अनि 2012मा चाहिँ मुनिम राख्नु पाउँथ्यो भनेर नोटिफिकेसन निक्लिएको थियो।
हजुर हजुर,
अनि 2014मा पहिलाको सरकार हुँदाखेरि एउटा नोटिफिकेसन निकालेको छ, ग्याजेट नोटिफिकेसन निकालेको छ कि अब दोकानमा मुनिम पनि राख्नु पाउँदैन उहाँहरूले लेखेको छ, मुनिम पनि राख्नु पाउँदैन 2014को नोटिफिकेसन, ग्याजेट नोटिफिकेसनमा। ग्याजेट नोटिफिकेसन त कानुन हो,
अब घरकै मान्छे कोही राख्नु पर्यो,
घरकै मान्छे बस्नु पर्यो भनेर त्यहाँनिर उहाँले लेखिदिएको। हामी म त त्यही सञ्चालन गरेको मात्रै हो, त्यसलाई पनि म कन्सिडर गर्दैछु। ठिकै छ, मनिम राख, हातले भ्याएन, मान्छे कम्ती भयो भने राख, तर मालिक चाहिँ बसेको हुनु पर्यो, मालिक बसेको हुनु पऱ्यो कि मालिकको कोही मेम्बर बसेको हुनु पऱ्यो त्यहाँनिर,
आफै बस्नु पर्यो। अहिले चाहिँ के चल्दैछ भनेर मैले सुन्दै थिएँ, अब सबैले हामीलाई नै सोध्छ, सरहरूले अब भिजिटिङ गर्दैछ, फिजिकल भेरिफिकेसन गर्दाखेरि चाहिँ अब कोही को जसको नाममा बनाएको छ उनीहरू चाहिँ एक दुई दिन बसिदिँदैछ, त्यहाँदेखि फेरि त्यो बन्द भएपछि फेरि उनीहरूलाई नै दिँदैछ भन्ने खालको। त्यसको लागि रेगुलर चेकअपको लागि पनि तपाईँले प्रावधान केही मिलाउनु भएको छ?
होइन? यो त म अहिले त म हल्ला गर्दै हिँड्छु सबैलाई दर्शाउनुको लागि, यस्तो है भनेर सुनाउनुको लागि।
हजुर हजुर,
अनि बिचबिचमा म कसरी कुन रूपमा मान्छे पठाउँछु म त्यो मेरो प्रक्रिया त्यो नसुताउनुहोस् त्यसको लागि।
मेन पावर बढाउनुहुन्छ,
त्यो कसरी चेक हुन्छ कसरी गर्छ म कहीँ पनि राख्छु, म त्यसैको छेउको मान्छेलाई पनि काममा लाउँछु नि, म भिडियो गराउँछु, म को कोही बसेर चलाउँदो रहेछ, म सबैको म रिपोर्ट लिइहाल्छु नि। अब म के अब कुरै होइन, अब त यो बडो अहिलेको जमानामा के आँखा छल्न पाइन्छ होइन, राखेको हुन्छ।
आँखा छल्नु अब पाउँदैन। हजुर हजुर हजुर, सिसी क्यामेरा राखेकै हुन्छ,
अनि फेरि अब मान्छे बडो बाटो भयो नि अब अहिले त, होइन ल भन्नुहोस् त, पहिला जस्तो छैन।
पहिला जस्तो छैन, छिमेकीले पोल लगाइदिन्छ नि है सर।
त्यसले गर्दा लगाइदिइहाल्छ म, के छ म त्यसको थुप्रो प्रक्रियाहरू छ, म गरिहाल्छु।
त्यस कारणले गर्दाखेरि तपाईँले जुन चाहिँ प्रेस कन्फरेन्स गर्नुभयो, पत्रकार सम्मेलन गरेर आह्वान जस्तो गर्नुभयो र प्रजातान्त्रिक ढाँचामा त्यहाँदेखि नोटिफिकेसन निकाल्नुभयो, तपाईँहरू जो जतिले पनि सबलेट गर्नुहुँदैछ, सबलेट गरेको छ, इलिगली बनाउनु भएको छ भने तपाईँले आफ्नो लाइसेन्स अब इमान्दारीपूर्वक सिक्किमको हितमा सरेन्डर गरिदिनुहोस् भनेर तपाईँले भन्नुभयो। त्यसपछि चाहिँ अब यो मिति पुगिसकेपछि तपाईँहरूको अब यो डिपार्टमेन्टको मान्छेहरू हिँड्दैछ अहिले, के यो अवधिभित्रमा कसैले आएर समर्पण गरेको केही केसेसहरू छैन?
अहिलेसम्म त छैन, अहिलेसम्म त कोही पनि आउनु चाहेको छैन। त्यसैले गर्दा नि सिन्सियरिटी चाहिँ सबैकोमा हुनुपर्छ।
भोलि अब शरम पार्नु चाहिँ नपरोस्।
सर अब म टाइम दिइराखेको छु, आऊ म सरेन्डर गर भनेर भन्दैछु।
हजुर,
अनि उहाँहरूले भोलिन्टियरी आएर लु मैले चाहिँ सरेन्डर गरेको थिएँ र सिक्किमेको नाममा सिक्किमेको भविष्यको लागि चाहिँ मैले यो सरेन्डर गर्दैछु भन्यो भने वेल एन्ड गुड। म उहाँको त म पुरा म प्रचार गरिदिन्छु, उहाँको म पुरा म प्रशंसा गर्छु, प्रचार गर्छु, म पुरा दिन्छु उहाँको नाममा म भनेर म भन्दैछु उहाँलाई म।
प्रशंसा गर्नुहुन्छ।
अनि गर्नु पनि पर्छ, किन हो यो सिक्किम मेरो हो, यो सिक्किम तपाईँको हो, यो सिक्किम हाम्रो सिक्किम हो, हामीले बचाउनु पर्छ। आज पो म यो ठाउँमा छु र मैले यो मौका पाएर यो गर्दैछु है। यो अवसरमा तपाईँहरू सबै लागि पऱ्यो भने त सिक्किम बनाउनु कति बेर लाग्छ। सानो सिक्किम हो, सुरक्षासँग बस्न सक्छ, सुरक्षितसँग पछि राख्न सकिन्छ। किनकि अब हाम्रो मैले अघि नै भनिहालेँ जनसङ्ख्या कम्ती हुँदैछ, यो कम्ती हुने कम्ती जनसङ्ख्या भएको जनतालाई सुरक्षा गर्न चाहिँ हाम्रो कर्तव्य हो। मेरो मात्रै होइन, सबै तपाईँ हाम्रो जिम्मेवारी हो र गरौँ न भन्न चाहेको। अनि त्यसले गर्दा मैले मेरो डिपार्टलाई भने, मेरो विभागमा भनेको छु, कसैले पनि इलिगल लाइसेन्स बनाएको चाल पायो भने म उसमाथि एक्सन लिइहाल्छु, नो डाउट, कोही पनि छोड्दिनँ म त्यो, मेरो घरकै फ्यामिली भए पनि म छोड्नेवाला छुइनँ। र त्यसरी इलिगल काम गर्न भएन। अर्को कुरा अब लाइसेन्स रिन्यू गर्दाखेरि रिन्यू गर्ने प्रक्रिया छ, रिन्यू गर्ने कानुन छ र त्यो कानुन मुताबिक उहाँले रिन्यू गर्नु पर्यो। एउटा त उहाँले एप्लाई गर्नु पर्यो मेरो लाइसेन्स रिन्यू गर्दै भनेर है। यहाँ अहिले चाहिँ के छ भने रिन्यू गर्नु चाहिँ लाइसेन्स मेरो त्यो दोकाने कुनै कहाँको छ चिन्नु नजान्नु, ऊ आउँछ रिन्यू गर्नु हो। अन्त खै तेरो मालिक भन्दा साहब कुनै कहाँ गएको छ, कुनै कहाँ गएको छ, मलाई पठाएको भनेर पठाउँछ। अब त्यस्तो हुँदैन, अब त्यस्तो पटक्कै हुनेवाला छैन। लाइसेन्स होल्डर मान्छे आइदर उसको कोही फ्यामिली मान्छे आउनु पर्यो, अनि उसले चाहिँ उसको दोकानमा छ भने उसको आफ्नो घरमा दोकान चलाउँदैछ भने चाहिँ घरको पर्चा लिएर आउनु पर्यो। अनि कसैको दोकानमा कसैको घरमा दोकान थापेछ भने चाहिँ दोकान घरको मालिकको एनओसी लिएर आउनु पर्यो।
अनि एनओसी छ भने चाहिँ मेरो विभागको अफसरहरूले, कर्मचारीहरूले चाहिँ त्यो उसको एनओसी मुताबिक चाहिँ उसको दोकान भिजिट गर्नु पर्यो, हो कि होइन भनेर
Physical verification.
Physical verification चाहिन्छ।
Sir, physical verification अब डिपार्टमेन्टमा कति मेन पावर छ, अलिक कम्ती होला के होला, सम्भव छ भन्ने एउटा प्रश्न छ।
अनि छ छ छ त्यसमा केही सुख छैन, हामी कोसिस गर्नुपर्छ नि,
समय लागोस् तर काम चाहिँ एकदमै
आरामसँग पुग्छ, हामी गर्ने हो। अनि फिजिकल भेरिफिकेसन यसले गर्दा गर्नुपर्छ कि अहिले देखेको छु हाम्रो विभागको हाम्रो कमी कमजोरी पनि होला यसमा। एउटा लाइसेन्समा थुप्रो किसिमको उहाँलाई व्यापार गर्न, धन्दा गर्न दिइराखेको छ। के के छ भने एउटा ग्रोसरी सप राखेको छ, त्यसमा मनियारी पनि दिइराखेको छ, त्यसमा स्टेसनरी पनि दिइराखेको छ, त्यसमा सब्जी बेच्नु पनि दिइराखेको छ, हो, लाइभ स्टक पनि बेच्नु दिइराखेको छ। अन्त आँखाले गएर हेर्न पऱ्यो नि त्यसको दोकान चाहिँ त्यो सबै कुरो राख्नु छ कि छैन भनेर, होइन? अनि जसले लाइसेन्स दिएको छ त्यही घरको मालिकको घरमा उसले लाइसेन्स खोलेको हो कि त्यो पनि हेर्न पऱ्यो। हुनसक्छ तपाईँकोबाट म एनओसी लिएको छु, मैले अर्को ठाउँ खोलेको हुनसक्छ, होइन? त्यसैले गर्दाखेरि फिजिकल भेरिफिकेसन चाहिन्छ भनेर मैले सबै इन्स्ट्रक्सन दिएको छु। अनि इन्स्ट्रक्सन दिएको मात्रै होइन, त्यो चाहिँ त्यहाँ रिन्यूको प्रक्रियामै छ त्यो कानुन गर्दा उहाँहरूले म अहिले उहाँहरूलाई पठाउँदैछु र त्यसरी हेरेर उहाँहरूले लिएर आउँदैछ। यति सबै कुरा छैन भने कसैको पनि हुँदैन, हाम्रै मान्छेको पनि हुँदैन। त्यसै अब कसैको घर मालिकको उहाँले चाहिँ अब एनओसी लिएको छैन हुँदैन त्यो चाहिँ।
एनओसी ल्यायो भने। अहिले चाहिँ अब मैले बुझ्दाखेरि अब देख्दाखेरि यो केही दिन अघि अब हामीलाई पनि अब यो प्रेसमा काम गरेकोले गर्दाखेरि धेरैले सोध्छ, हामीले 25-40 वर्ष भयो यहाँनिर दोकान चलाएको, अहिले घर मालिकसँग हाम्रो एकदम मनमुटाव छ, उनीहरूले अब फेरि योपल्ट दिनु, हरेक साल दिनु मान्दैन, कोही बेला त्यस्तो परिरहेको छ। त्यति बेला हामी के गर्नु, अब यत्रो वर्ष हामीले यहाँ बिजनेस सेक्टरमा दिएको योगदान त खेरो जान्छ, हामी त के गर्नु भन्ने खालको प्रश्नहरू छ। यस्तो केसेसहरूलाई डिल गर्नुको लागि पनि के सोचेको छ डिपार्टमेन्टले?
त्यो मेरो त्यो डिपार्टमेन्टको टाउको होइन, त्यो डिपार्टमेन्टको हेडेक होइन, त्यो उहाँहरूको आफ्नो हो नि। किन त्यो चाहिँ उहाँहरूको जिम्मेवारी हो।
उहाँले मिलाउनु पर्यो,
त्यो अब कसको घरमा दोकान थाप्ने, कसको घरमा थाप्ने, त्यो त म कहाँ भन्ने भएन, होइन? त्यो उहाँको आफ्नो विचार हो, त्यो उहाँहरूको आफ्नो आन्तरिक मामिला हो, होइन?
कुरा चाहिँ कानुन मुताबिकै हुनु पर्यो।
बस त्यति मात्रै, म त केही जान्दिनँ। उहाँहरू मिलेको छ कि छैन, राम्रो छ कि छैन, म त्यो सब कुरो हेर्ने मेरोमा त्यो अधिकार छैन। तपाईँको घरमा भात पाकेको र नपाकेको म हेर्नु कहाँ सक्नु सक्दिनँ, होइन?
सर, यो एमजी मार्गमा हजुर हजुर हजुर, यो विशेष सन्देश जसले पनि हेरिरहनु भएको छ, यो तपाईँ र मेरो इन्टरभ्यू पक्कै पनि सबैले नै हेरिरहेको छ, किनकि यो अहिले जल्दो बल्दो एउटा ठुलो इस्यु भएको छ। यसमा अब विपक्षीको कुराहरू त अघि हामीले गरिहाल्यौँ। सरले हिजो अस्ति दुई तिनवटा यो एमजी मार्गमा तपाईँले स्वयं गएर त्यो भिजिट गरेर त्यो एक टेबलले त्यो सार्वजनिक ठाउँहरूमा लागेको लट्रीहरूको हटाइदिनु भएको छ।
हजुर, ल हजुर हजुर
फ्युचरमा पनि उनीहरूले त्यो सार्वजनिक ठाउँमा चाहिँ पाएन,
पाउँदैन, किन उनीहरूको लाइसेन्स, उनीहरूले लाइसेन्स छ उनीहरूकोमा, जसकोमा लाइसेन्स होल्डर छ, लाइसेन्स होल्डरकोमा उनीहरूले आफ्नो स्पेस देखाएको छ।
स्पेसभित्र गर्नु पऱ्यो।
त्यहाँ देखाउनु, त्यहाँ गर्नु पऱ्यो नि त। कहाँ लाइसेन्स, अब कहाँको घरको लाइसेन्स लिएर बजारमा, त्यसो भने त बजार भोलि दिनमा हामीले कन्ट्रोल गर्न भने त बजारभित्र डमी टेबल राखेर बेच्न थालिरहेको छ नि त्यहाँदेखि त, होइन?
त्यही 100वटा जस्तो चाहिँ भइसकेको छ सर।
भइसकेको छ त्यहाँनिर, होइन?
हजुर हजुर, अब अहिले
अनि फेरि अब त्यो हाम्रो मान्छे यहाँको लोकल भाइ बहिनी पनि होइन नि, होइन?
होइन होइन,
अब उनीहरूको केही प्रमाणपत्र केही छैन,
नेपाली पनि बुझ्दैन सर कतिले त,
हो नि? कतिले नेपाली पनि बुझ्दैन, कति चाहिँ अब नेपालको आएर पनि अब हाम्रो लेबर दाजु अब होइन, अब उहाँहरूले पनि चलाइराखेको छ, होइन?
काम दाजुहरू हजुर त्यो त पाएन है सर।
अब त्यस्तो चाहिँ पाएन।
हजुर हजुर
अब त्यो अब जसले पनि बेच्नु सक्छ, लट्री बेच्नुहोस्। अघि अब त्यो हामी दिइराखेको छ, खुल्ला दिइराखेको छ, यहाँ ओपन ठाउँ हो यो, यसको लागि अब ग्याम्लिङको लागि होइन, यो लट्रीको लागि। अब त्यसलाई उहाँले लाइसेन्स पाएको छ, लाइसेन्स उहाँले कहाँ बेच्ने भन्दाखेरि लाइसेन्स दिँदा त उहाँले आफ्नो ठाउँ त देखाएको छैन, यहाँ बेच्छु भनेर। जहाँ देखाएको छ त्यहाँ बेच्नु पऱ्यो। कहाँ त्यो मन पऱ्यो टेबल जहाँ राख्यो त्यहाँनिर बेच्दा त कहाँ पाइँदैन नि। त्यति मात्रै मैले कन्ट्रोल गरेको, जतासुकै नराख, बेच हो, तिमीहरूको जहाँ लाइसेन्स छ त्यहाँनिर गर। अब दोकान जति चाहिँ जम्मै किरामा दिइहाल्छ, अन्त स्पेसल जम्मै किरामा दिइहाल्छ, आफू चाहिँ एउटा कहाँको कहाँको मान्छे राखेर एउटा टेबल राखेर बेचिराख्यो भने त्यो त मिलेन नि, त्यो त होइन, त्यो त इलिगल भयो नि।
हजुर हजुर, पब्लिकले पनि राम्रो देख्दैन टुरिस्टको।
पब्लिकलाई पनि त राम्रो देख्दैन। अनि पब्लिकलाई टुरिस्ट हुन्छ, अब टुरिस्टै नभए पनि हाम्रो मान्छे आवजात गर्नुपर्छ होइन, त्यो अवरोध हुन्छ नि त्यो कुरामा। त्यति मात्रै मैले कन्ट्रोल गरेको, किनकि त्यो चाहिँ त्यो चिज चाहिँ त्यहाँनिर हुनु हुँदैन भन्न चाहेको मात्रै हो। बेच्दा जे पनि गर, जति बेच्छो बेच, लाखदेखि लिएर करोडसम्म अरबसम्म बेच्छ बेच, केही पनि छैन, तर आफ्नो दोकानभित्र बेच्नु भएको त के छ?
सर, मलाई हिजै मात्रै 4-5वटा गाउँबाट फोन आयो, हाम्रो पनि यहाँनिर सबलेटमा लाइसेन्स चलाइराखेको छ, उहाँहरूमाथि पनि एक्सन गर्छ लिन्छ कि लिँदैन? किनकि अब हाम्रोहरू पनि त अब त जान्ने भयो, बिजनेस गर्नु जान्ने भयो, पहिला जस्तो दुःख छैन, उधाएर खाँदैन अहिले त भनेर भन्दै थियो। यसको लागि केही सोच?
बडो खुसी लाग्यो त्यो कुरा, तपाईँको कुरा सुन्दाखेरि। हाम्रो मान्छे त्यसरी आउनुपर्छ नि, आउनुपर्छ। अनि हेर्नुहोस्, यो कानुन चाहिँ गान्तोकमा मात्रै लाग्ने चिज होइन नि, सिक्किमको हरेक कुनामा लाग्छ।
पञ्चायतहरूले साथ दिनु पर्यो।
सबै लागि पर्न पर्यो, पञ्चायत लागि पर्नु पर्यो, इन्डिभिजुअल लागि पर्न पर्यो, लाइसेन्स होल्डर लागि पर्न पर्यो, होइन? तब पो यहाँको मान्छेको उन्नति हुन्छ, तब पो यहाँको मान्छे आज अलिकति अघि बढेर जान सक्छ। अहिले अब सिक्किममा तपाईँ हेर्नुहोस् न, कति धेरै सुसाइड केसहरू आइराखेको छ अघि। अब यसलाई यति डरलाग्दो भएर गइराखेको छ यो कि अब यसलाई अब यो के भएको भने अब एउटा त हाम्रो मान्छे पहिला अब हामी सानो हुँदाखेरि हामी बडो तकलिफमा हुर्केको हामी मान्छे हो है।
हजुर,
गर्दा हामीलाई कुनै पनि कुराको हाम्रोमा सहन सक्ने शक्ति छ, हामी अघि अब सङ्घर्ष गर्न शक्ति छ, सबै कुरा छ हामीलाई।
सङ्घर्ष गरेकोले गर्दा।
तर अब अहिलेको भाइ बहिनीहरूमा त्यो सङ्घर्ष गर्ने क्षमता अलिक कम्ती भएको मलाई लाग्छ है। र त्यसले गर्दा पनि उहाँहरूलाई त्यो अब डिफिकल्टिसहरूसँग उहाँहरू सामना गर्न नसकेर पनि सुसाइड जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर
त्यो हो है भन्नु त म सक्दिनँ। र त्यसले गर्दा अब हाम्रो नानीहरूलाई पनि यी सबै कुराको ज्ञान हामीले दिनुपर्ने हुन्छ र यी सबै कुरामा अवसर दिनुपर्छ, यी सबै कुरा जान्नुपर्छ। अबदेखि हामीदेखि बादमा आउने नेताहरूले पनि सिक्किममा राजनीति गर्नुपर्दा चाहिँ के को लागि राजनीति गर्ने, होइन? राजनीति गर्नु त यसो देख्दा त अब भाषण गऱ्यो भने त भइहाल्छ भन्ने हो नि मान्छेको, यसो अहिलेको हिसाबमा हेऱ्यो भने होइन, बोल्नुपर्छ भइहाल्छ हो।
हजुर हजुर हजुर,
त्यति मात्रै होइन नि, राजनीति गर्नु, चौकीमा जानु, त्यो घुम्ने चौकीमा गएर होइन साइरन बजाएर हिँड्नु त राजनीति होइन नि, होइन? यहाँनिर त नयाँ नयाँ आयाम दिन पर्यो, नयाँ औजार दिन पर्यो, नयाँ अवसर दिन पर्यो, नयाँ औजार दिन पर्यो, होइन?
छाप छोडिराख्नु पऱ्यो। हजुर हजुर हजुर
नीति निर्धारण गरेर देशलाई दिशा दिन पर्यो। यी सबै कुरा हो नि राजनीति। र त्यसले गर्दा पछि आउने भाइ बहिनीहरूले पनि यी सबै कुरालाई जानेर सिक्किमको भौगोलिक स्थितिदेखि लिएर सिक्किमको हर एक कुरालाई, सिक्किमको अर्थव्यवस्था कस्तो छ, सिक्किमको शिक्षाको नीति कस्तो छ, सिक्किमको स्वास्थ्यको नीति कस्तो छ, यी सबै कुरा लिएर सिक्किमको आफ्नो राजनैतिक इतिहास कस्तो थियो र कस्तो हुनुपर्छ भने यी सबै कुराको नलेज बोकेर आउनु चाह्यो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर, पोलिटिक्समा सबै।
एकदमै आउनुपर्छ, सबैजना भाइ बहिनी आउनुपर्छ र हामी बादमा पनि हामीभन्दा योग्य योग्यको राम्रो राम्रो भाइ बहिनी आउनुपर्छ र उहाँहरूलाई हामी बागडोर दिइराखेर जान हामीलाई मन लाग्छ। अब यो अब राजनीति चाहिँ होइन त्यहाँ गएर मौज मजा गरौँ, अघि अब त्यहाँ गएर धेरै कमाउँ भनेर सोच्यो भने त राम्रो हुँदैन, कहीँ पनि राम्रो सिन्सियर राजनीति हुँदैन।
हजुर
त्यसले गर्दा अब मान्छेको कमाउनु त के छ र, भगवान्ले जन्मेर आउँदाखेरि जति लेखिदिएको छ त्यति त हुने हो नि। तपाईँले मलाई चिया दिनुभयो, यो कप जत्रो थियो त्यति त आँट्यो नि, त्योभन्दा बेसी त पोखिहाल्छ होइन।
हजुर,
बस अब त्यति नै हो, म त त्यति भन्छु। अब
अहिले तपाईँलाई जनताले जहाँ पुर्याएको छ त्यसले तपाईँलाई पावर पाएको छ, यो पावर तपाईँले जनताको हितमा लाउनु हुँदैछ, तपाईँलाई अहिले आत्मसन्तुष्टि भइराखेको छ?
म खुसी छु, म खुसी, किनकि म त काम गर्नु भनेर म आएको मान्छे छु। मेरो राजनीतिको ठुलो मकसद नै हो सिक्किमलाई सुरक्षा गर्न, सिक्किमेलाई सुरक्षित राख्न मेरो ठुलो मकसद हो, मेरो राजनीतिक मकसद हो। अनि मान्छेलाई राह दिनुपर्छ, तरिका दिनुपर्छ र सुरक्षित सिक्किम राख्नुपर्छ र पछि पछिसम्म आउने भावी पिँढीहरूलाई हामीले सुरक्षित राख्न सक्नुपर्छ। त्यो निकायहरू हामीले तयारी राख्नुपर्छ र त्यसले गर्दा अब हामीले
सरको त एउटा भिजन छ है, तर अब अधिकारीहरू जसले चाहिँ तपाईँलाई हमा हैसियत दिनु पर्यो, अधिकारीहरूले पनि त्यो कुनै प्रकारको घुस नलिएर अथवा कसैको फेभर नगरेर इमान्दारीपूर्वक काम गर्ने तपाईँले माहौल बनाइदिनु हुँदै होला पक्कै पनि।
हजुर
अस्ति भन्नुभयो तपाईँ, यदि कसैले अब यस्तो उयो हुँदा हुँदा पनि कसैले अब त्यस्तो गर्छ भने चाहिँ सस्पेन्ड गर्नु लागि म तयार छु भन्नु।
अब बेकानुनी काम गऱ्यो भने त सस्पेन्ड हुने नि, मै पनि हुन्छु। मैले पनि बेकानुनी काम गरेँ भने त म पनि, किनभने म त सबैभन्दा बेसी त कानुनले त हामी सरकारमा बस्नेलाई बाँधेको हुन्छ नि सबैभन्दा पहिला त होइन। हामी हाम्रो कानुनदेखि माथि सरेर हामी काम गर्न सक्दैनौँ। अहिले हामीलाई 20 लाखसम्मको हामीलाई स्याङ्सन पावर दिएको छ, 20 लाख रुपियाँ एक पैसा पनि मैले स्याङ्सन गर्नु पाउँदिनँ, त्यो त कानुन हो नि।
हजुर हजुर,
मुख्यमन्त्रीले 50 लाख रुपियाँ स्याङ्सन गर्नु सक्छ, 50 रुपियाँ 50 लाख 1 रुपियाँ छ भने पनि उहाँले स्याङ्सन गर्नु पाउँदैन, त्यो त क्याबिनेटमा जानुपर्छ होइन। अनि हामीले हाम्रो दायराभित्र बसेर काम गर्नुपर्छ, मुख्यमन्त्रीले मुख्यमन्त्रीको दायराभित्र बसेर काम गर्नुपर्छ, सरकारले सरकारभित्र बसेर सरकारको दायराभित्र बसेर, हामी त कानुनले बाँधेको छौँ नि, गर्दा कानुनी तौरमा हामी काम गर्नुपर्छ। अनि जति पनि इम्प्लोइजहरू छ, अफसरहरू छ, सबै कानुनले बाँधेकोहरू छ उहाँहरू, र काम गर्नुपर्छ। यसरी कानुनभित्रै बसेर काम, कानुनी रूपमा काम गर्नुपर्छ।
कानुनी रूपमा। सर, यो मुद्दा रिलेटेड एउटा क्वेसन चाहिँ म तपाईँलाई गर्न चाहन्छु, त्यहाँदेखि हामीसँग टाइम रहे फेरि हामी अलिकति तपाईँले भन्नुभयो सबै कुरामा सिक्किमे युवाहरू चाहिँ अब स्किल हुनुपर्छ राजनीतिक रूपमा पनि भन्नुभएको छ, त्यसमा एक दुईवटा क्वेसन गर्नेछौँ।
एकदम एकदमै हजुर
यस्तो पहल चाहिँ विगत समयमा पनि यहाँ हाम्रो जिएमसीको टिमले गरेको थियो, तर अब त्यो कुरालाई हेरेर त्यति बेला त्यस्तो इच्छा शक्ति देखाएको थियो, 15 दिनको अल्टिमेटम दिएको थियो। यदि त्यति बेला 15 दिनभित्रमा उनीहरूले नमानेको भए, उनीहरू अवैध भए, उनीहरूको इलिगली उनीहरूले अब्टेन गरेको अथवा त्यो जग्गा अकुपाई गरेको भए, एक्सनमा आएको भए यो एउटा उदाहरण पनि बस्थ्यो, प्रेसिडेन्स पनि बस्थ्यो। र अहिलेको जुन चाहिँ भोजराज सरले गर्नुहुँदैछ, युडिडी मिनिस्टरले गरेको कुरालाई अब फत्ते हुने रहेछ भनेर हामी आश्वस्त हुन्थ्यौँ। तपाईँले त भन्नुभएको छ एक वर्षभित्रमा चाहिँ म यो सबलेट फ्री बनाउँछु भन्नुभएको छ।
हजुर,
यस्तो कुराहरू पहिला पनि पहल त भएको थियो, तर निष्कर्षमा पुगेन भन्ने एउटा जनतामा कहीँ न कहीँ एउटा विश्वास छ।
सायद होला त्यस्तो भयो होला। अब त्यस्तो अब सिक्किमको लागि सोच बोकेका साथीहरू आएको थियो होला र उहाँहरूको त्यति बेला सायद त्यो माहौल उहाँहरूलाई सुट गरेन होला, कसैले उहाँलाई त्यो डिस्करेज गर्यो होला, कसैले उहाँलाई साथ दिएन होला है। मेरो चाहिँ के हो भने अब साथ त हामीलाई जनताले दियो भने पुगिहाल्छ नि होइन। सरकार त 100% पक्षमा छ। सरकार अब सिक्किमे जनताको लागि काम गर्नु, सिक्किमलाई सुरक्षा गर्नु, सिक्किमे जनतालाई सुरक्षा गर्न त सरकारको ठुलो धर्म हो हाम्रो त, अनि यो हाम्रो कर्तव्य हो। र
तपाईँलाई यो विशेष काममा मुख्यमन्त्रीबाट पनि सपोर्ट छ?
अब उहाँले मलाई यो पोर्टफोलियो जिम्मा दिनु नै उहाँको सपोर्ट हो नि होइन। लु हुनु त अब उहाँले मलाई त्यस्तो केही पनि अब उहाँले भन्नुभएको छ राम्रो काम गरिदिनुहोस् है, मान्छेलाई अब काम गर्दै जाँदा कसैलाई चाहिँ अब हुलमुलमा अन्याय चाहिँ नहोस्, उहाँले चाहिँ भन्नुभएको छ मलाई, एकदम काम गर्नुहोस्।
तपाईँले घोषणा गरेपछि यता तपाईँसँग त्यस्तो केही प्रेसरहरू छैन है सर?
काम गर्दाखेरि अब न्यायपूर्वक काम भएकोहरूलाई हुलमुलमा त्यस्तो हुन्छ है, अब बज्र हानेको ठाउँमा बछेटा पर्छ भन्ने हुन्छ, त्यसले गर्दा त्यस्तो चाहिँ नहोस्, अब राम्रो निर्कल गरेर गर्नुहोस् है भन्नुहुन्छ। ठिकै छ, म राम्रोसँग म बिस्तारैपूर्वक, अब त्यस्तो हडबड पनि छैन, तर आफ्नो वेमा आफ्नो तरिकामा जाइरहन्छु, गरिरहन्छु। अब सबै मैले बजार जम्मै बजारहरूमा मैले भनिसकेको छु, हामीले उहाँहरूलाई बोलाएर यो प्रकारले काम गर्नु, यो प्रकारले काम गर्नु हामीले भनिसकेको छु। मलाई जहाँसम्म विश्वास छ मेरो विभागका सबै कर्मचारी सिसिएसदेखि लिएर सेक्रेटरीदेखि लिएर एडिसनलदेखि लिएर एकदम निम्न दर्जामा बसेको सबै यसमा तल्लीन छ। अनि मेरा जम्मै युएलबीका हाम्रो मेम्बरहरू उहाँहरू पनि एकदम तैनात छ यो कुरामा, त्यसले गर्दाखेरि हामी सक्सेस हुन्छौँ।
यो वर्षभित्रमा यो तपाईँको मिसन छ,
ए हजुर हजुर, अब हेर्नुहोस्, अब यसमा हामीले 100% त हामी सक्सेस नहोला होइन, म कोसिस गर्छु 100% सक्सेस गर्ने, तर हामी एबभ 50 भने पनि हामीलाई धेरै सक्सेस छ।
जनताले चाहिँ साथ दिनु पर्यो,
साथ दिनु पऱ्यो मलाई, जनताले साथ दियो भने कहाँ वर्ष दिन लाग्छ र? जनताको साथ छ भने कहाँ यस्तो वर्ष दिन लाग्दै लाग्दैन नि। सजिलो छ। अब कानुनले भनेको छ नोकरीदारले दोकान चलाउनु पाउँदैन,
सबले गर्नु पाउँदैन।
नोकरीदार छ भने अब अरू मेम्बरले मेम्बरको नाममा गर्नु पर्यो, अनि उहाँले सबलेट गर्नु पाउँदैन। जसले लाइसेन्स लिएर सबलेट गर्छ उहाँले सपोर्ट गर्दा सकिगयो त कुरा त के, अब सबै सिक्किमको जनतालाई दिएको छ होइन भन्नु त, सपोर्ट गर्नुहोस् न। कति कति उहाँलाई कति पुस्ताले उहाँलाई धन्यवाद दिन्छ। यो सबलेट गरेको मान्छे बिजनेसम्यानले चाहिँ अब यो लाइसेन्स होल्डरले चाहिँ यसरी हामीलाई चाहिँ सिक्किमलाई चाहिँ बचाइदिएछ उहाँहरूले भनेर मलाई होइन, म केही पनि होइन। तर जसले लाइसेन्स लिएर सबलेट गरेछ उहाँहरूले चाहिँ यो चाहिँ मैले सबलेट गरेको थिएँ, अब मलाई यो लाइसेन्स चाहिँदैन, मेरो मान्छे छैन, म चलाउन सक्दिनँ, यो चाहिँ म चलाउँदिनँ र उहाँले हामीलाई सरेन्डर गर्दैछ त उहाँले सरेन्डर गरेको होइन नि, हजारौँ वर्षपछिको आफ्नो सिक्किमको जनताले उहाँले सपोर्ट गरेको थियो।
त्यति धेरै उहाँको गुणगान हुन्छ। उहाँले त्यति धेरै उहाँले पछि उसको उहाँले धर्म लुट्छ उहाँको पछि हाम्रो सिक्किमेको। त्यति त भने के सके त कुरा त कति छौँ हामी त अब हाम्रोमा लाइसेन्स होल्डर भएको मान्छे कति छ, उहाँले चाहिँ सबैले चेक गरेर चाहिँ दियो भन्दा सकिगयो कुरा। अनि अब हेर्नुहोस्, अब हाम्रो मान्छेले बाहिर गएर कहाँ बिजनेस गर्नु सक्छ, चाहेर पनि सक्दैन नि। भन्नुहोस्, अब यहाँबाट हामी अहिले गएर महाराष्ट्रमा गएर मुम्बईमा गएर बिजनेस गर्नु सकिन्छ? सकिँदैन नि, होइन। बिक्न गयो भने हामी यहाँ गएर हाम्रो भाइ बहिनी गएर देख्यो भने अब कता कता त्यो फास्टफुड कर्नरमा गएर मोमो बेचेको भेटिन्छ, त्यहाँ यस्तो के गर्नु केही सक्ने कुरा छैन, होइन। कहाँ जानु भन्नुहोस् त, कहीँ गएर यसरी बिजनेस गर्नु सक्दैन। अन्त त यहीँ त गर न। तर हाम्रो मान्छे चाहिँ लजाउनु भएन, डराउनु भएन, डराउनु भएन भनेर बेकानुनी कानुन गर्नु भएन। हामी त लजाउँछौँ नि, होइन भने त एउटा दोकान थापेर बस्नु हामीलाई लाज लाग्छ। किन लाज लाग्नु, गर न। हरेक काम हाम्रो मान्छेले गर्नुपर्छ। भाइ अब अपर्च्युनिटी यति धेरै छ। हेर्नुहोस् त, अब हुन त अब हामीले त्यो नराम्रो भन्ने कुरा होइन, यहाँको त्यो टाइल्स लाउने काम पनि हामी गरौँ, होइन, बिजुली फिट गर्ने काम पनि हामी गरौँ, होइन लु भन्नुहोस् त, त्यो ट्रस लाउने काम हामी गरौँ, ग्यारेज हामी चलाउँ, मिट स्टल हामी चलाउँ, अब भइहाल्छ त, उनीहरूले चलाउँछ, हाम्रो किन सक्दैन त?
यसको लागि चाहिँ यो एकदमै गहिरो कुरा छ। एकजना परिवारमा एकजनाले यो उद्यम क्षेत्रमा एन्टरप्रेनर भएर आयो भने उसले दुईवटा तिनवटा परिवार पालिहाल्नु सक्छ नि त, होइन सर? यसमा तर यसमा चाहिँ अब स्किल बनाउनु लागि स्किल डेभलपमेन्ट डिपार्टमेन्टबाट हुन्छ कि कसरी हुन्छ, हाम्रो मान्छेलाई स्किल बनाउने काममा चाहिँ अलिकति अझै बेसी फोकस गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन सर?
एउटा चाहिँ हेर्नुहोस्, अब सर्वप्रथम त मान्छे आफै मेन्टली प्रिपेयर बस्नु पर्यो। हेर्नुहोस्, म बेलुका सुत्दाखेरि म सधैँ भात खाएर सुत्ने मान्छेलाई त्यो चाहिँ रोटी खाएर सुत भन्दा हुँदैन। गर्दा हाम्रो भाइ बहिनीहरू नै प्रिपेयर बस्नु पऱ्यो कि म चाहिँ अब बिजनेस गर्छु भनेर। यदि उसको मन, माइन्डसेट, उसको मन सबै कुरा तयारी पारेर म चाहिँ बिजनेस गर्छु, यो काम गर्छु भनेर उहाँले चितायो भने त्यसको लागि सरकारले के चाहिँ दिनुपर्छ भन्नुहोस्, हामी तयारी छौँ। उहाँलाई स्किल बनाउनु, कुनै पनि संसारको कुनै पनि ठाउँमा गएर उहाँलाई ट्रेनिङ दिनुपर्छ, ट्रेनिङ दिन तयारी छौँ हामी। उहाँले बिजनेस गर्दा उहाँलाई पैसा रुपियाँ चाहियो, हामी त्यो पनि सपोर्ट गर्न हामी तयारी छौँ। हरेक कुरामा हामी तयारी छौँ। अनि अब हेर्नुहोस्, उहाँलाई हामी कति ठुल्ठुला अब के भन्छ बिजनेसम्यान गर्नेलाई तपाईँको उयो लान्छ, के भन्छ, लोन लान्छ। हाम्रो मान्छेले लोन लानु एउटा त डराउँछ, अर्को कुरा लोन लाने बित्तिकै सब्सिडी कति छ भनेर सोध्छ। हामी चाहिँ अब इजी अर्निङपट्टि गयो नि, र त्यसले गर्दा चाहिँ हाम्रोमा अलिकति हाम्रोमा कमी कमजोरी चाहिँ त्यहाँ भएको। दुःख नगर्नु, दुःख नगरी पैसा कमाऊ भन्ने हाम्रो जुन चाहिँ मानसिकता छ नि, यो हाम्रो विचार छ नि, यो चाहिँ चेन्ज हुनुपर्छ। म कुछ गर्छु र कमाउँछु
सर यसमा चाहिँ अब मैले धेरैपल्ट म त्यो लाइसेन्सहरू बनाउँदाखेरि यताउता हेर्छु, अलिकति बेसी यो फोकस चाहिँ हाम्रो जो लोकल मसिनो युवाहरू आउँदैछ उनीहरूलाई याद छैन के के ल्याउनु पर्ने हो, त उनीहरू हप्ता दिन 10 दिन 15 दिनसम्म हामीले धाएको देखेको छौँ। यदि त्यस्तो हुँदैछ भने उनीहरूलाई अझै इन्करेज गर्नको लागि डिपार्टमेन्टबाट उनीहरूलाई अनलाइन व्यवस्था हुन्छ कि अथवा उनीहरूसँग सम्पर्क
नो। अब अहिले हामीले प्राय प्राय अनलाइनको प्रक्रिया सुरु गरिहाल्यौँ, थालिहालेको छ। अनि अनलाइनमा उहाँले जस्तो जे जे डकुमेन्ट चाहिन्छ उहाँले अपलोड गर्यो भने त्यो एप्रुभ भइहाल्छ। अब अहिले त्यो सिस्टम हामीले इस्टाब्लिस गरिसकेको छ। अब कति ठाउँ गर्न सकेको छैन, अब यसको पछि हामी लागिरहेको छौँ। सबै कुरा अब एआईको जमानामा अब हामी पनि अलिकति अपग्रेड हुनुपर्छ भन्ने पक्षमा पनि छौँ। अर्को कुरा सजिलो पनि हुन्छ हामीलाई त्यो हार्ड कपीहरू राख्न, फाइलहरू राख्न बडो असजिलो हुन्छ गर्दा
कतिले हो सर अब पुरानो फाइलै हरायो भनेर।
हरायो भन्छ। त्यसले गर्दा हामी सबै कम्प्युटराइज गऱ्यो भने अब अनलाइन सिस्टम गऱ्यो भने सुविस्ता हुन्छ। अनि अब त्यति मात्रै ढिलाइ कहाँ हुन्छ भने उहाँहरूकोमा गएर फिजिकल भेरिफिकेसन गर्नु जाँदा चाहिँ अलिकति टाइम लाग्छ, त्यति मात्रै हो। अनि अब म मेरो सबै अब विभागका साथीहरूलाई, मेरो हाम्रो अफसरहरू छ, कर्मचारीहरू छ, उहाँहरू सबैलाई भनिसक्छु, कागजपत्र भएको मान्छेलाई दुःख नहोस् है, उहाँहरूलाई दैनन्दिन दिनु भनेर मैले भनिसकेको छु। उहाँले पाए, त्यस्तो केही छैन। अनि त्यस्तो कसरी छ भने भन्दा हुन्छ, म कहाँ के भएर उनीहरूको रोकेको छ, म त्यसको माथि इन्क्वायरी गरेर हाम्रो मान्छेले कुनै अफसरले चाहिँ कुनै कर्मचारीले चाहिँ ठगी गरेर चाहिँ उनीहरूलाई ढिलो गरेको छ भने चाहिँ त्यसमाथि त एक्सन लिन्छ हामी।
तर मलाई जहाँसम्म विश्वास त्यस्तो हुँदै हुँदैन छैन, एक कम्प्लेन चाहिँ हुनु पऱ्यो मेरोमा है।
कम्प्लेन चाहिँ आउनु पर्यो। सरले अस्ति पत्रकार सम्मेलनको अवधि फोन सार्वजनिक गर्नुभएको थियो पब्लिकहरूको लागि। त्यो फोन तपाईँले सार्वजनिक, फोन नम्बर सार्वजनिक गर्नुभएको थियो। फोन नम्बर सार्वजनिक गरेपछि त्यस्तो केही कम्प्लेनहरू आयो सर?
आम्मामा कम्ती आउँदैन,
भनेपछि धेरै छ सर।
सहस्रै छ, सहस्रै छ।
हजुर,
अब म पालै पालो म जवाब चाहिँ दिने कोसिस गर्छु है। अब वाट्सएपमा कतिको एडभाइसहरू आउँछ, कतिको कम्प्लेन आउँछ, म त्यसलाई अब कम्प्लेन भएको छ भने म कन्सर्न विभागमा, कन्सर्न एरियालाई म इन्स्ट्रक्सन दिन्छु, यहाँ यस्तो भएको छ, त्यहाँ गएर हेर भनेर भन्छु। उहाँहरूले हेर्दैछ, क्रस गर्दैछ। अनि कति कुरा हामीलाई एडभाइस पनि आइराखेको छ, फोन कल आउँछ, काफी भइराखेको छ। अब अहिले म यहाँ बस्ने, म त्यहाँ बसेको म सुन्दैछु भने मैले त्यहाँनिर भाइ बहिनीलाई चाहिँ पुरा सुन्दै अब यस्तो आइराखेको हुन्छ, आउँछ।
त्यो बस्दैछ तपाईँ।
अनि खुसी पनि लाग्छ, मान्छे अलिकति कन्सर्न भएछ है। अब अस्ति त्यहाँ पत्रकारले मेरो प्रेस मिटमा पत्रकारले भने त्यो यस्तो यस्तो खालको पनि कुरा आइरहेछ है, उहाँहरूले आरटिआई गरेको कुराहरू कति खुसी लाग्यो मलाई क्या। कमसेकम काम हुँदैछ नि, एकदम काम, एकदम एकदम हजुर है।
त्यो केसमाथि काम भएछ, क्यान्सल हुन्छ हुँदै किन उनीहरूले भन्दैछ हामीले 2024मै डिसेम्बर महिनामा बुझाएको, तर अब यत्रो महिना लागिरहेको छ भन्नुहुँदै थियो।
होइन, अब हामीले हेर्नुहोस्, अब कसैको रोजीरोटी हुँदै रहेको कुरालाई चाहिँ प्लाट्टै मार्नको लागि चाहिँ पहिला चाहिँ हाम्रोमा नि त्यसको पुख्त साबित हुनुपर्छ, हजुर मौका दिनु पऱ्यो।
उसलाई मौका दिनु पऱ्यो एक्सप्लेनेसनको
हजुर अर्को कुरा उसले हामीलाई पुख्त साबित दिनु सक्नु पऱ्यो, अनि हामीले पुख्त साबित पाउनु पनि पऱ्यो, तब मात्रै त्योमाथि एक्सन कारबाही गर्न सकिन्छ।
कारबाही।
किनकि सबैले काम गर्दाखेरि केही न केही बिगारेको हुन्छ है, त्यो बिगारेकोलाई सपार्ने मौका पनि दिनपर्छ। अनि सपार्दा पनि उहाँहरूको सप्रिने ठाउँ छैन भने त्यसको त क्यान्सल हुन्छ हुन्छ।
त्यो रद्द गरेपछि त्यो जग्गालाई फुलफिल गर्नको लागि हाम्रो यहाँको लोकल क्यान्डिडेट छ भने उनीहरूले मौका पाइहाल्छ।
अनि पाइहाल्छ, अब आउनु पऱ्यो नि हाम्रो भाइ बहिनीहरू आउनु। हेर्नुहोस्, अब हाम्रो मान्छेलाई अहिले एकपट्टि करोड रुपियाँको बिजनेस, एकपट्टि 10,000को नोकरी हामीले कुन चाहिँ छान्छ भने चाहिँ हाम्रो मान्छेले त्यो 10,000को नोकरी छान्छ, कुदिहाल्छ त्यहाँनिर, किनकि त्यहाँ अब सजिलो छ, दुःख गर्नु पर्दैन है।
10 बजी कुदिहाल्छ नि त। हजुर,
त्यहाँ करोड रुपियाँको बिजनेस गर्दा अब पुरा दुःख गर्नुपर्छ, तर उसलाई याद छैन कि त्यो 10 करोडको 10,000को नोकरीले चाहिँ जिन्दगीभरि कमाउने पैसा चाहिँ त्यो करोड रुपियाँको बिजनेसले गऱ्यो भने उसको 5 वर्षमा त्यसले जिन्दगीभरि कमाउने पैसा कमाइराखेको हुन्छ त्यहाँनिर। उसले त्यो एनालाइज गर्न सकेको छैन है। तर अनि हाम्रो मान्छेको त्यो मानसिकता पनि बिजनेसतर्फ लागेको छैन। गर्दा म चाहिँ त्यो चाहन्छु कि हाम्रो भाइ बहिनी चाहिँ बिजनेसपट्टि पनि पसोस् भनेर। आज तपाईँ भुटानमा हेर्नुहोस् त, भुटानमा सबै अहिले निकाल्यो त बाहिरकोहरू छैन अहिले।
र उहाँ त्यहाँकोले गर्दैछ।
अब टोटल त्यहाँबाट त अब खालि उनीहरूको लोकल मान्छे छ धेरै। अब नर्थ इस्टमा त्यहाँबाट कतिवटा ठाउँ अघि तपाईँले भन्नुभयो होइन।
हजुर
अब यो सबै कुरा चाहिँ के भएको भने अब यही अतिक्रमण हुने हुँदाखेरि अहिले मणिपुरमा तपाईँ हेर्नुहोस् त कति ठुलो अहिले होइन, अब कति ठुलो द्वन्द्व भइरहेको त्यहाँनिर।
हजुर, भइरहेछ सबै।
अनि यही दिन दशा भोलि पर्सि हाम्रोमा पनि आउन सक्छ। जुन बेला चाहिँ हामी बोल्ने, हामी केही गर्ने हाम्रोमा अधिकारै हुँदैन, डरै हुँदैन।
हजुर, अब सिक्किम चाहिँ अब एउटा विशेष स्टेटस पाएको राज्य भएको कारणले यहाँको पुरानो कानुनहरूलाई पनि भारत सरकारले सम्मान गरेको छ।
एकदमै एकदमै हजुर हजुर।
अनि कति अब बाहिरबाट आएर बिजनेस गर्नेहरूले चाहिँ अब किन हामी भारतकै राज्यमा त छौँ, किन पाउँदैनौँ भन्ने खालको प्रश्नहरू गर्छ। तर उहाँहरूलाई पनि अब सचेत गराउनु चाहिँ आवश्यक छ।
न अब हेर्नुहोस्, जहाँ पनि जानुहोस्, जुनै स्टेटमा जानुहोस्, सबै स्टेटको आफ्नो आफ्नो कानुन छ है।
Land of the law.
है, अब त्यसले गर्दाखेरि हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँको कानुनलाई हामीले मान्नै पर्छ। यो होइन कि हामी भारतीय भन्दैमा म यहाँबाट तल दिल्लीमा गएर यो त मेरो देश हो, म जे पनि गर्नुपर्छ भन्नु पाउँदैन त्यो होइन। हामी त्यहाँ दिल्लीको कानुन हामी मान्नुपर्छ। म मुम्बईमा जाँदाखेरि म महाराष्ट्रको कानुन मैले मान्नै पर्छ, गुजरातमा गएर गुजरातको कानुन मैले मान्नै पर्छ मैले, होइन ल भन्नु भने जो पनि यहाँ सिक्किममा छ, सिक्किमको आफ्नो प्रान्तीय कानुन त बाँच्नै पऱ्यो उहाँ। किनकि मान्छेको देशमा, राज्यमा, आफ्नो प्रान्तमा भौगोलिक स्थिति हेरेर, त्यहाँको अर्थनीति हेरेर, त्यहाँको सबै कुरालाई हेरेर चाहिँ कानुन बनिएको हुन्छ। र त्यो कानुन त सबैजना आउनै पऱ्यो, त्यहाँ त केही कुरा होइन। किनकि भारत त अब सोभरेन कन्ट्री हो होइन। सोभरेन कन्ट्रीमा यहाँ विभिन्न भाषा, विभिन्न जात, विभिन्न थर सबै कुरा बाँच्न पाउने ठाउँ यो। अनि विभिन्न कानुनहरूले अब समावेश भएको देश हो। त सबै आफ्नो कानुन छ, आफ्नो मुताबिकको, आफ्नो राज्यको मुताबिक कानुन छ। अनि झन् पनि सिक्किम त एउटा यस्तो राज्य हो जो चाहिँ आफ्नो देश हुँदाहुँदै देश चाहिँ भारतलाई दिएर चाहिँ हामी एउटा प्रान्त भएको ठाउँ हो। त्यसमा अब हाम्रो कानुन थियो, पुरानो कानुन थियो, त्यो पुरानो कानुनलाई पनि सिक्किम उता मर्ज हुँदाखेरि भारत सरकारले त्यसलाई यथावत राखिदिएको छ होइन। यी सबै कुराहरू छ। यो सबै कुरालाई समावेश गरेर नै सरकारहरूले आज कानुनहरू बनाइराखेको छ होइन। के के कानुनहरू थपथाप गरिराखेको छ। यी सबै कुरा त्यसलाई राखेर त्यो शिरलाई माथि राखेर चाहिँ हामी काम गरेर, हाम्रो सरकारले काम गर्यो, पहिलाको सरकारले पनि काम गरेर ल्यायो। र अब यो कानुन मुताबिक काम नगरेको त यो आज मलाई भार परेको मात्रै हो, केही पनि होइन।
हजुर
भार पनि म मान्दिनँ, मेरो कर्तव्य हो, म कर्तव्य पुरा गर्दैछु म।
सर, हामी अन्ततिर छौँ। अब धेरै तपाईँको समय मैले लिइसकेको छु। विशेष गरेर अझै पनि तपाईँले हिजो अस्ति प्रेस कन्फरेन्स मार्फत सिक्किमे जनतालाई आह्वान गर्नुभयो, आग्रह गर्नुभयो कि तपाईँहरूलाई यदि त्यो तपाईँले त्यो लाइसेन्स निकालेर आफै त्यहाँनिर बिजनेस गर्नुभएको छैन भने चाहिँ सबलेट नगर्नुहोस्, समर्पण गरिदिनुहोस्, सरेन्डर गर्नुहोस्, ताकि सिक्किमको अन्य अनइम्प्लोइड बेरोजगार युवाहरूले, युवतीहरूले त्यसमा मौका पाउन् भनेर तपाईँले आह्वान गर्नुभयो। त्यो एक हप्ताको समय थियो, त्यतिखेरसम्म यो एउटा जस उयो मात्रै होला हौ, अब सर त्यसरी आइहाल्नुहुन्न होला, उग्र भएर आइहाल्नुहुन्न अथवा यसमा स्ट्रिक्ट हुनुहुन्न होला भनेर कतिले पर्खी पनि रहेको थियो होला पक्कै पनि। फेरि पनि तपाईँलाई म यो टाइम दिन चाहन्छु, सम्पूर्ण जस जसले सबलेटमा दिएका छन्, जस जसले अवैध रूपमा बनाएको छ, सिक्किमेले नै स्पेसली यहाँ त सिक्किमेले नै पहिला पहल गर्नु पऱ्यो नि, अघि के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अहिले पनि म भन्न चाहन्छु, जसले पनि सबलेट गरेर लगेको छ उहाँहरूले सिन्सियरली हाम्रो सिक्किम र सिक्किमेलाई सम्झेर सबलेट अहिले पनि विथड्र गरिदिनुहोस् हामीलाई, उहाँहरूले हामीले बुझाइदिनुहोस्, म अहिले पनि भन्छु। अनि सँगसँगै हाम्रो सिक्किमको युवा भाइ बहिनीहरूलाई म बिन्ती गर्छु, तपाईँहरूलाई व्हाइट कलर जब होइन, तपाईँहरू बिजनेसमा पस्नुहोस् भनेर म चाहन्छु। हामी अवसर दिन्छौँ, मौका दिन्छौँ, तपाईँ पनि पस्नुहोस्, बिजनेस गर्नुहोस् र तपाईँ पनि मालिक बनिनुहोस् भन्न चाहन्छु। अनि अब टेर्दैन त अब खै के भन्नु, अब नटेर्दा नटेर्दा त लास्टमा हामीले कानुन कारवाही गर्न कर लाग्छ र कानुन कारवाही गर्नु परेको बेलामा चाहिँ म माफी चाहन्छु अहिले नै। त्यस्तो भेटिहाल्यो र कानुन कारवाही गर्नु पऱ्यो भने उहाँहरू सायद भिक्टिम होला होइन। त्यति बेला त उहाँहरूले अब कोर्ट कचहरी गएर चाहिँ केस गर्छु भन्ला, केस गर्छ भन्दा केही पनि छैन, हुन्छ जान्दाखेरि जो पनि जान्दा हुन्छ। किनकि मैले त्यो उहाँहरूले पाएको लाइसेन्सको कानुन मुताबिक काम गरेको छु, त्यहाँदेखि बेठ्याइ काम गरेको छुइनँ, अरस्त परस्त एक सुता पनि चलेको छुइनँ। अनि त्यही कानुनमा जति छ त्यति मात्रै मैले इम्प्लिमेन्ट गर्न चाहेको छु र उहाँहरू जहीँ पनि जाँदा हुन्छ। तर किन आफ्नै दाजुभाइमा किन कोर्ट कचहरी किन बेकिन लडाइँ झगडा गरिबस्नु? भेरी सिम्पल कुरा, अब उहाँले चलाउन सकेको छैन त फर्काइदिनुहोस् त भइगयो होइन ल भन्नुहोस् त। र हेर्नुहोस् त पछि उहाँहरू जसले पनि गरेको छ नि, हेर्नुहोस् भोलि पर्सि जिएसटीको बिल आउँदा उहाँलाई चाल पाउँछ उहाँले भोलि पर्सि। अनि जिएसटीको बिल जसले तिरेको छैन त्यसले चाहिँ हाम्रो कर खाएर जाँदैछ उहाँहरू। र म अहिले पनि आह्वान गर्छु, जसले पनि सबलेट गर्नुभएको छ तपाईँहरूले जिएसटी कसरी भर्दैछ होसियारी बस्नु होला। भोलि पर्सि जिएसटीको बिल चाहिँ तपाईँले भाडा थापेको भन्दा बेसी चाहिँ आयो भने चाहिँ आपत उहाँहरूलाई पर्छ। अनि अहिले पनि तपाईँहरू दोकान दिने दोकानदारहरूले आफ्नो घरमा बसेकोले दोकान दिनु भएको छ, त्यो तपाईँलाई कतिको अप्ठ्यारो परिराखेको छ दोकान चलाउनु, दोकानमा अब तपाईँले जानेको कुरा हो होइन। यी सबै कुराको सपोर्टको लागि म काम गरिराखेको छु र सिक्किमको लागि काम गरेको। अनि यो कानुन बनाएको छ सिक्किमेको लागि बनाएको, सिक्किमेको सुविधाको लागि, सिक्किमेको सुरक्षाको लागि बनाएको कानुनहरू म त्यसैलाई यथावत राखेको मात्रै, मेरो अरू केही पनि छैन। सबैलाई मेरो एउटा बिन्ती छ, अहिले पनि म बिन्ती गर्छु, हेर्नुहोस् सिक्किमेको भविष्य सम्झेर, सिक्किमेलाई सम्झेर, अब आउने पिँढीलाई सम्झेर, तपाईँको भाइ बहिनीलाई सम्झेर तपाईँहरूले यो काम नगरिदिनुहोस्। आएर सिधै भन्नुहोस्, मेरोमा आउनुहोस्, मलाई फोन गर्नुहोस्, लु म सरेन्डर गर्दैछु भनेर भन्नुहोस् त। एकजनाले आएर मलाई सरेन्डर गरिदियोस् त, म पुरा उहाँको प्रचार प्रसार गर्छु। अनि उहाँलाई मैले के मद्दत गर्छु, म पुरा मद्दत गर्छु त्यो मान्छेलाई। आउनुहोस्, एकजना आउनुहोस् त लु, कसैकोमा लु आँट छ, कसैकोमा छ भने लु त सिक्किमलाई सम्झेर म चाहिँ यो भन्न चाहन्छु अहिले पनि।
सरले रोलुमा भाषण गर्नुभएको थियो नि, गोली खान्छु तर सबलेट चाहिँ दिँदै दिन्न, त्यो वचनमा अहिले पनि यथावत हुनुहुन्छ?
म त पुरा म अब कानुन हो नि, म त अस्ति कसम खाएको छु मन्त्री बन्दा अगाडि कानुनलाई पालन गर्छु भनेर मैले कसम खाएको छु। अन्त कानुन बनाइदिएको छ पहिला बितेको सरकारहरूले, सबै गएको सरकारले कानुन, त्यो कानुनलाई म यथावत राख्छु। मैले त्यसको त कसम खाएको छु, मैले त काम गर्नु पऱ्यो, मेरो ड्युटी पुरा गर्नु पऱ्यो होइन भन्नुहोस् त।
अनि त्यो कानुनहरू सबै सिक्किमको फाइदाको लागि, सिक्किमको सुविधाको लागि र सिक्किमको सुरक्षाको लागि बनाएको कानुनहरू हो। र त्यसलाई त मैले मेन्टेन गरेर लानु पऱ्यो नि, त्यो त मेरो जिम्मेवारी हो नि, के सम्झौता छैन मेरोमा।
सम्झौता हुँदैन,
र त्यसले गर्दाखेरि म सबैलाई बिन्ती गर्छु सिक्किमलाई सम्झिदिनुहोस् है भनेर, केही पनि होइन मेरो।
तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
Thank you भाइ,
आगामी दिनहरूमा पनि फेरि हामी तपाईँको यो जुन चाहिँ अभियान नै भनौँ, तपाईँले एउटा अभियान छेड्नु भएको छ जसमा चाहिँ अब धेरै तपाईँलाई सपोर्ट गरिरहनु भएको छ। अनि यसमा अब सिक्किमे जनताले पनि तपाईँलाई अहिलेसम्मको डेटा हेर्दाखेरि चाहिँ व्यापक सपोर्ट नै छ।
हजुर हजुर।
अनि तपाईँले यसलाई फत्ते गर्नुहुन्छ होला भन्ने आशा धेरैले साँचेको छ। आगामी दिनहरूमा फेरि हामी तपाईँको समय माग्नेछौँ sir.
Thank you, thank you, thank you. हवस्।